हेलो, आज हामी भक्तपुर आएको छौँ। भक्तपुर भनेको कुनै बेला यो ठाउँको नेपालको राजधानी थियो लामो समयसम्म, पछि काठमाडौँ सरेको थियो र भक्तपुरलाई एक ढङ्गले सांस्कृतिक सहर पनि मानिन्छ, सांस्कृतिक राजधानी पनि भन्न सकिन्छ। यहाँ यति धेरै सांस्कृतिक सम्पदाहरू छन्, मूर्त अमूर्त सम्पदाहरू, र यो सम्पदा संरक्षण गर्ने कुरामा लामो समयदेखि संलग्न रहनुभएका व्यक्ति रविन्द्र पुरी आज यहाँ हामीसँग हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्दैछु। रविन्द्रजी सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि तपाईँलाई अब तपाईँ त भक्तपुरमै हुर्किनुभयो, बढ्नुभयो होइन, यहीँ नै जन्मिनु भएको मान्छे, यो सहर कस्तो लाग्छ तपाईँलाई भक्तपुर भन्ने?
मलाई चाहिँ अब भने म त अब मेरो सम्पूर्ण जीवन नै यहीँ नै बित्यो होइन, र यहाँ बाहेक अन्त कतै म चाहिँ आफ्नो जीवन गुजार्न सक्छु जस्तो मलाई लाग्दैन, त्यति चाहिँ एट्याचमेन्ट छ यो ठाउँसँग होइन। किनभने अब त्यसले गर्दाखेरि नै अब यो यहाँको भनौँ न सौन्दर्यता, यहाँको सम्पदाले गर्दाखेरि नै मलाई चाहिँ एउटा सम्पदा प्रेमी बनाए जस्तो लाग्छ र यहाँ छोडेर अन्त कतै बस्न सक्छु जस्तो मलाई लाग्दैन।
है?
हजुर।
तपाईँले सम्पदा संरक्षणको क्षेत्रमा गर्नुभएको कामहरू, कुराहरूको बारेमा त हामी धेरै चिजहरू अहिले कुराकानी गर्छौँ नै होइन। तपाईँले रिसेन्टली अब यो भक्तपुरले धेरैलाई तान्छ नि त, अस्ति बेलायतको राजकुमार एडवर्ड पनि आएको थियो नि यहाँ घुम्नलाई, त मैले फोटोमा देखेको थिएँ, तपाईँ घुमाइराख्नु भएको थियो होइन, केमा उनलाई इन्ट्रेस्ट रहेछ यहाँ, किन भक्तपुरलाई रोजेछन्?
होइन, उनी पनि एकदम सम्पदाप्रति एकदम नै रुचि भएको व्यक्ति हुनाले नै मलाई चाहिँ अब ब्रिटिस राजदूतावासबाट मलाई रिक्वेस्ट भयो होइन। अनि त्यसपछि अनि मैले नै उहाँले चाहिँ अब भक्तपुरमा अब घुमेर लन्च खाने समेत गरेर 3 घन्टा चाहिँ टाइम छुट्याउनु भएको थियो र त्यो 3 घन्टा चाहिँ मैले मजाले उनलाई भक्तपुर लगायत मैले आफूले गरेका कामहरू देखाएँ होइन, र सँगै लन्च पनि खाइयो। र त्यो भनौँ न त्यो 3 घन्टामा 1 मिनट पनि यस्तो अथवा एक क्षण पनि त्यस्तो रहेन कि त्यहाँ भनौँ न अब के भन्ने होला भन्ने नै रहेन कि, किनभने उहाँ चाहिँ यो सम्पदाप्रति चाहिँ एकदमै रुचि भएको व्यक्तित्व हुनुहुन्थ्यो र मैले उहाँलाई मजाले होइन हाम्रो गौरव, हाम्रो चाहिँ आइडेन्टिटी यो यस्तो हो, यो यस्तो हो भनेर उहाँलाई मजाले मैले बुझाउन नि पाएँ र उहाँले पनि एकदमै फेरि उहाँ वेल प्रिपेयर्ड नै हुनुहुन्थ्यो, उहाँलाई धेरै कुरा थाहा पनि थियो। त्यसले गर्दाखेरि हाम्रो त्यो भनौँ न वार्तालाप पनि एकदमै त्यो भनौँ न 3 घन्टा त त्यो गएको पत्तै चलेन भन्दा नि हुन्छ।
तपाईँले उनी एडवर्डभन्दा पहिले र प्रिन्स एडवर्डभन्दा पहिले पनि अरू यस्तो सेलिब्रिटीहरूलाई घुमाउनु भएको छ नि त होइन,
हजुर हजुर।
को कोलाई त्यस्तो घुमाउने अवसर पाउनु भएको छ?
होइन, सेलिब्रिटी भन्दा नि अब कुनै पनि नेपालमा भनौँ सम्पदाप्रति रुचि राख्ने हाई डेलिगेट्स आउनुभयो भने मलाई नै रिक्वेस्ट हुने गरेको छ। जस्तै अब त्यो अब भनौँ जर्मन एम्बेसीले पनि रिक्वेस्ट गरेर भनौँ जर्मनबाट जुन मार्टिन सुल्ज भनेको उहाँ चाहिँ त्यो के भन्छ चान्सलरको क्यान्डिडेट नै हुनुहुन्थ्यो उहाँ होइन। त्यसपछि अब अस्ति अब अमेरिकाको सहायक विदेश मन्त्री, अस्ट्रेलियाको सहायक विदेश मन्त्री भनौँ यसो हाई लेभलको डेलिगेट्सहरू आउनु हुँदा चाहिँ मलाई नै रिक्वेस्ट हुने चलन छ यहाँ।
है?
हजुर
हामी सम्पदामा अब धनी नै छौँ भन्नु पर्यो होइन, तर अब यो कसरी जोगाउने भन्ने प्रश्न छ। तपाईँको जीवनै तपाईँले यसमा दिनुभएको देखिन्छ होइन।
हजुर हजुर।
यो जुन ठाउँमा छौँ नि अहिले हामी, यो दरबार स्क्वायर, मलाई यो काठमाडौँको ललितपुरको भन्दा ठुलो छ नि त यो त भक्तपुरको दरबार स्क्वायर होइन, यो ठाउँको अलिकति बताइदिनुहोस् न।
अनि जस्तै अब भनौँ न पहिला त 15औँ शताब्दीसम्म चाहिँ काठमाडौँ उपत्यका भनेको एउटै राज्य थियो होइन, यक्षमल्लको पालासम्म होइन। यक्षमल्ल सम्म त काठमाडौँ उपत्यकाको राजधानी भनेकै भक्तपुर नै थियो होइन। अनि पछि चाहिँ नि अब यक्षमल्लपछि अब मात्र यो 3 टुक्रा भएर 3वटा चाहिँ राज्य भए हुन् होइन। त्योभन्दा अगाडि चाहिँ भक्तपुर नै चाहिँ राजधानी थियो र त्यसले गर्दाखेरि पनि यहाँ काठमाडौँ र पाटनको तुलनामा सम्पदाको मात्रा चाहिँ यहाँ अलिक बढी नै छ, किन भन्दाखेरि यो त राजधानी थियो नि त त्यति बेला होइन, त्यो थियो। त्यसले गर्दाखेरि चाहिँ अब फेरि संरक्षण पनि यहाँ धेरै भएको छ होइन। अब यहाँ पहिला त अब भनौँ जर्मनहरूले 13 वर्षसम्म यहाँ चाहिँ नि संरक्षणको काम गरे, पछि अब नगरपालिकाले पनि त्यसलाई कन्टिन्यू दियो। त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ भनौँ न अरू काठमाडौँ र पाटनको तुलनामा भक्तपुरमा चाहिँ धेरै नै संरक्षण छ। र त्योभन्दा नि अझ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब मूर्त सम्पदा त संसारभरि नै छ होइन, संसारभरि नै संरक्षण हुने काम भइरहेछ। तर भक्तपुरको एकदमै स्पेसल कुरा भनेको चाहिँ अमूर्त सम्पदा हो कि होइन। त्यो जात्रा पर्व होइन, बाजा गाजा नाचगान भक्तपुरमा जति मात्रामा छ त्यो मैले संसारको कुनै ठाउँमा त्यति मात्रामा देखाएको छैन।
जात्राहरू, परम्परा।
र त्यसको फाइदा के भन्दाखेरि त्यो अमूर्त सम्पदाले गर्दाखेरि त्यो मूर्त सम्पदालाई यति चाहिँ नि लाइभली बनाइदिन्छ होइन। अनि त्यो मिठास त मैले संसारको कुनै ठाउँमा पाएकै छैन होइन। अब मूर्त सम्पदा चाहिँ धेरै देखियो, योभन्दा राम्रा योभन्दा संरक्षित ठाउँहरू पनि देखियो, तर त्यो चाहिँ समहाउ डेथ जस्तो कि डेथ सिटी जस्तो। तर यहाँ चाहिँ नि यो अमूर्त सम्पदाले गर्दाखेरि चाहिँ भक्तपुर चाहिँ एकदमै स्पेसल नै छ।
मलाई यो अब यहीँ छेउमा भएको न्यातपोलमा पनि तपाईँसँग गएर कुराकानी गर्न मन छ, जाउँ न त्यतै।
हजुर हुन्छ।
यो जुन न्यातपोल छ नि, यो मलाई एकदमै वास्तुकलाको हिसाबले पनि एकदमै युनिक लाग्छ होइन। यति अग्लो छ। अनि यसको फेरि एउटा मलाई एकदमै विशेषता के लाग्छ भने नेपालमा त भूकम्प त लगभग 100 वर्षमा एकचोटि ठुल्ठुलो भूकम्प आउँछ नि त प्रायः होइन। यो त अब एकदमै स्ट्रक्चर जस्तोको तस्तै रहेको छ नि त, खासै भूकम्पले छोएको छैन। 10 वर्ष अगाडिको भूकम्पले पनि यसलाई खासै असरै पारेन होइन। यो के विशेषता हो, यो मन्दिरको विशेषता के हो र यो यसको साइन्टिफिक रिजन के होला?
अनि यो चाहिँ अब हाम्रो ट्रेडिसनल टेक्नोलोजी नै हो होइन। अब न्यातापोलो मात्र होइन कि अब दत्तात्रेयको मन्दिर भने अझ योभन्दा पुरानो हो, यो 300 वर्ष पुरानो हो भने दत्तात्रेयको मन्दिर भनेको 600 वर्ष पुरानो हो होइन। यो हाम्रो जुन टेक्नोलोजी छ नि, यो परम्परागत शैली अथवा नेवारी शैलीको अथवा मल्ल शैलीको जुन टेक्नोलोजी छ त्यो चाहिँ भूकम्प निरोधक छ कि यो चाहिँ यही नै इभल्भ भएको टेक्नोलोजी हो। यहाँ एउटा महाभूकम्प आयो, त्यसमा सर्टेन विकनेसेसहरू देखियो, त्यसलाई फेरि चाहिँ इम्प्रुभ गरियो, फेरि अर्को महाभूकम्प आयो, त्यसमा पनि सर्टेन विकनेसेस देखियो, त्यसरी इम्प्रुभ गर्दै गर्दै त्यो भनौँ न त्यो टेक्नोलोजीको सबभन्दा उत्कृष्ट चाहिँ नतिजा अथवा उत्कृष्ट प्रमाण भनेको न्यातापोलो हो होइन। किन भन्दाखेरि यो 300 वर्ष पुरानो छ, त्यो नै एउटा च्यालेन्जिङ कुरा हो स्ट्रक्चर इन्जिनियरहरूको लागि होइन। ल 300 वर्ष पुरानो त संसारभरि अरू ठाउँमा नि होलान् होइन, तर यसले त 5वटा महाभूकम्प थेगिसक्यो होइन। अब तपाईँले भर्खर भन्नुभयो नि 72 सालमा पनि अलिकति माथिल्लो छानामा इफेक्ट भयो, 90 सालको फोटोहरू पनि हामीले हेरेका छौँ, त्यसमा पनि माथिको टप छानामा अलिकति इफेक्ट भयो। त्यति पनि भएन भने त फेरि भूकम्पको इज्जत पनि गइहाल्छ होइन, त्यति चाहिँ भएको छ। तर मुख्य कुरा के हो भन्दाखेरि यो त स्ट्रक्चर इन्जिनियरिङको हिसाबले त यो जतिको उत्कृष्ट टेक्नोलोजी त संसारभरि नै छैन भन्छु म। किन भन्दाखेरि त्यो 300 वर्ष टिक्नु नै ठुलो कुरा हो, तर त्योभन्दा अझ महा ठुलो कुरा के हो भन्दाखेरि 5वटा भूकम्पले हल्लाउँदा पनि केही नहुनु भनेको चाहिँ यो चाहिँ हामीले भनौँ न अब यो अब यसको प्रचार प्रसारै हुन सकेको छैन। हामीले त संसारभरिलाई हामीले च्यालेन्ज गर्न सक्ने कुरा हो कि
यो धार्मिक सांस्कृतिक हिसाबले चाहिँ यो मन्दिर खासमा के को मन्दिर हो?
यो एउटा तान्त्रिक मन्दिर हो यो चाहिँ होइन। यो चाहिँ सिद्धिलक्ष्मीको चाहिँ मूर्ति छ भित्र होइन। अनि यो चाहिँ अब भूपतिन्द्र मल्लको पालामा बनाएको हो यो मन्दिर। यो भनिहाल्ने अब मल्ल काल भनेको त एउटा तान्त्रिक काल पनि हो र यो एउटा तान्त्रिक मन्दिर नै हो यो।
अनि कलात्मक हिसाबले पनि धेरै नै उत्कृष्ट छ नि त है।
एकदमै यो त भनौँ न हामीले नेपाली सम्पूर्ण नेपालीहरूले गौरव गर्ने, गौरव मिल्ने गर्न मिल्ने एउटा उत्कृष्ट चाहिँ नि कला हो यो होइन। तपाईँको चाहिँ अब हेर्नुहोस् न तलदेखि यो अब यो चाहिँ नि गार्जेनहरू होइन, अब चाहिँ नि 5 जोडी गार्जेनहरू छन्। अब यो त
यो जुन तलको छन् नि यो गार्जियनहरू, मिनिङ के के हो यो खासमा?
होइन, त्यो सबभन्दा तलका चाहिँ अब यो चाहिँ ऊ रेस्लरहरू हुन् होइन। अनि अब यसमा अब के पनि अब जस्तो यो अब हाम्रा राजा भूपतिन्द्र भनेको नम्बर 5सँग चाहिँ एकदमै उनको लक्की नम्बर थियो अथवा उनलाई चाहिँ त्यो 55 झ्याले दरबार बनाउनु भयो, 5 तले मन्दिर बनाउनु भयो।
त्यही भएर 55 झ्याले दरबार पनि बनाए
अब यहाँ त यति धेरै 5 छन् कि तपाईँले त्यो अनुमान नै लाउन सक्नुहुन्न। जस्तै अनि यो मन्दिर जस्तै 5 तले छ, अब यो प्लिन्थहरू पनि 5वटा छन्, अनि यो के अरे गार्जियनहरू पनि 5 जोडी छन्, अनि मन्दिर पनि एउटा मात्र होइन 5वटा मन्दिर हो यो।
भक्तपुरमा है, 5 5।
जस्तै तपाईँको यो मन्दिरको 4वटा कुनामा हेर्नुहोस्, सानो सानो 4वटा मन्दिर छ, अनि न्यातापोलो समेत गरेर फेरि मन्दिर नै 5वटा मन्दिर हो यो होइन। अब यसमा चाहिँ धेरै नै 5हरू चाहिँ जोडिया छ यसमा चाहिँ।
हामी कहाँ छिर्दैछौँ अहिले?
यो चाहिँ अब नेपाल भोकेसनल एकाडेमी भनेको यो चाहिँ हाम्रो ट्रेनिङ सेन्टर हो होइन।
हजुर,
2013मै सुरु गरिसकेको थियौँ। हाम्रो पहिलो भोकेसनल स्कुल चाहिँ पनौतीमा छ होइन। अब सुरुमा चाहिँ अब
म यो भोकेसनल एकाडेमीमा आउँछु कि, तर मलाई सबभन्दा क्युरियोसिटी यहाँ पस्दा पस्दै ठुलो स्ट्याचु देखेँ पृथ्वीनारायण शाहको होइन, एकदमै यत्रो ठुलो त मैले कहीँ पनि देखेकै छैन, नेपालमा देखेकै थिइनँ होइन। यो एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो। यो यहीँ राख्नु भयो कि अथवा कहाँको लागि के गर्नुभयो यो?
अब तपाईँले सोधिहाल्नु, यो चाहिँ अब नेपालकै सबभन्दा ठुलो पृथ्वीनारायण शाह हो यो होइन। अनि हामीले चाहिँ पर्पोजली नै यसलाई ठ्याक्क 27 फिटको बनाएको छौँ होइन, पौष 27 गतेलाई रिप्रेजेन्ट जन्म।
27 जन्म दिवसको हिसाबले।
र यो चाहिँ हामी जस्तै हामीले पनौतीमा एउटा चाहिँ नमुना बस्ती भन्ने बनाउँदैछौँ। अनि त्यहाँ चाहिँ हाम्रो देशमा भएका विभिन्न जात जातिका घरहरू होइन, तपाईँको थारू, मैथली, तामाङ, नेवार, गुरुङ, शेर्पा, आर्य, किराँती, मगर गरेर 9 किसिमका हामी घरहरू बनाउँदैछौँ। र त्यो हाम्रो त्यो जुन नमुना बस्तीको ठ्याक्क सेन्टरमा चाहिँ हामी पृथ्वीनारायण शाहलाई as the symbol of unity चाहिँ उहाँलाई राख्दैछौँ। अनि अब यहाँ त हाम्रो ट्रेनिङ हुन्छ, जस्तै यो देखिरहनु भएको छ मूर्तिको ट्रेनिङहरू हुन्छ होइन।
यो ट्रेनिङको हिसाबले बनाउनु भएको।
ट्रेन अब यहाँ कस्तो छ भने अब हाम्रो इन्स्ट्रक्टर र स्टुडेन्टहरू नै मिलेर बनाएको यो होइन। अब यहाँ चाहिँ हामी ट्रेनिङ दिँदाखेरि खालि ट्रेनिङको लागि ट्रेनिङ दिँदैनौँ कि कुनै प्रोजेक्ट हुन्छ, जस्तै ल पृथ्वीनारायण शाह बनाउने भने चाहिँ यसमा अब सुरुदेखि नै इन्स्ट्रक्टर सँगसँगै विद्यार्थीहरू पनि लागेर चाहिँ बनाएको हो यो। हामी सबै यहाँ काम गर्दाखेरि जुनसुकै काम गर्दाखेरि पनि जस्तै भनौँ न यही बिल्डिङकै कुरा गर्ने हो भने यो बिल्डिङको 70% काम चाहिँ विद्यार्थीहरूले गरे हो।
अनि यो साइडको चाहिँ
यो चाहिँ हाम्रो गौतम ऋषिको मूर्ति हो होइन। यो पनि पनौतीकै लागि बनाएको हो, किन भन्दाखेरि पनौती भनेको चाहिँ हाम्रो गौतम ऋषि चाहिँ बस्नुभएको ठाउँ हो कि। अब यो दुर्भाग्य के छ भने त्यहाँका कतिपय लोकललाई पनि यो कुरा थाहा छैन होइन। त्यस्तो पुण्य भूमि छ पनौती होइन। त्यो चाहिँ अब त्यहाँ पनौतीमा 12 वर्ष मेला लाग्नुमा पनि गौतम ऋषिकै चाहिँ उहाँको लेजेन्डकै कारणले हो।
ए यो पनि उतै लानुहुन्छ।
त्यो किनभने त्यहाँ चाहिँ हामीले के गर्न लागेको छौँ भने अब यो गौतम ऋषि हुनुभयो, यो चाहिँ हामीले गौतम आश्रम भनेर बनाइसकेका छौँ, त्यसको ठ्याक्क सेन्टरमा राख्छौँ। अनि यो जुन भित्तामा देख्नुभएको जति पनि यो चाहिँ मूर्तिहरू छ त्यो चाहिँ नि गौतम ऋषिको उहाँको चाहिँ कथा चाहिँ उहाँ को हुनुहुन्थ्यो, कहाँ बस्नुभयो, किन भनेर त्यो सबै उहाँको चाहिँ स्टोरी चाहिँ बुझाउने छ।
भनेपछि यहाँ चाहिँ मूर्तिकला, फाइन आर्ट्सको अरू चिजहरू सबै सिकाइन्छ विद्यार्थीहरूलाई होइन? तपाईँहरूको एकाडेमी जाउँ त गफ गर्दै भित्रै जाउँ।
यहाँ चाहिँ अब हाम्रो भनौँ डकर्मी, सिकर्मी, वुड कार्भिङ, स्टोन कार्भिङ, मूर्तिकला होइन। अनि यहाँ चाहिँ हामीले 3वटा नयाँ फ्याकल्टी पनि सुरु गरेका छौँ पनौतीभन्दा फरक। त्यो चाहिँ इलेक्ट्रिसियन, प्लम्बर अनि तपाईँको चाहिँ नि होटेल म्यानेजमेन्ट पनि सुरु गरेका छौँ।
भनेपछि कति कति स्टुडेन्ट छन् यहाँ?
अहिले चाहिँ अब हाम्रो पनौती र यहाँ गरेर करिब करिब 100जना स्टुडेन्ट छन्, तर अब हाम्रो क्यापासिटी चाहिँ 265 हो होइन। अब यो कोभिड अगाडि चाहिँ हामी फुल फेजमै थियौँ, तर कोभिड पछि चाहिँ अलिकति अब यो रिसोर्सेसको सङ्कटले गर्दाखेरि चाहिँ
यो तपाईँको बाहिरको जुन ठुलो स्ट्याचुको ऊ पनि रहेछ होइन? भनेको पहिले यस्तो सानो बनाइन्छ?
पहिला चाहिँ हामीले 7 फुटको बनायौँ होइन। अनि 7 फुटको बनाइसकेपछि अनि पछि चाहिँ अनि 27 फुटको बनायौँ।
ए ए ओके। अनि यता यहाँ राखेको चाहिँ अरू चाहिँ
यो जस्तै यो चाहिँ त्यो यो पनि गौतम ऋषि नै हुनुहुन्छ। अनि यो चाहिँ गौतम ऋषिको रूप धारण गरेका इन्द्र हुन् यिनी चाहिँ होइन।
ए यो अहिल्याको स्टोरी हो। ए ओके,
एक्ज्याक्टली, उहाँ चाहिँ अहिल्या हो होइन। अनि यो चाहिँ हामी त्यो छल गरेको बेलाको चाहिँ सिन हो यो होइन।
इन्द्रले छल गरेको बेलाको।
अनि यो चाहिँ हाम्रो एकजना पशुपतिको एकजना त्यागीनाथ भन्ने अघोरी बाबा, अनि यो चाहिँ हामीले ब्रोन्जमै कास्ट गरे हो।
ए अघोरी बाबाको।
यहाँ चाहिँ अब यो छोपिएको चाहिँ सबै माटोको हो। यहाँ सुरुमा हामीले बनाउँदाखेरि माटोको बनाउँछौँ, अनि त्यसलाई चाहिँ यसरी ब्रोन्जमा पनि कास्ट गर्न मिल्छ, यसरी चाहिँ फाइबर ग्लासमा पनि कास्ट गर्न मिल्छ होइन। अनि यो हाम्रो विद्यार्थीहरूलाई चाहिँ अनि यो बुट्टाहरू पनि सबै सिकाउँछौँ कि, किन भन्दाखेरि हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि हाम्रो अहिले प्राउड पनि त्यही हो। हाम्रो प्राउड के हो भन्दाखेरि हाम्रा अहिलेसम्म हाम्रो इम्प्लोइमेन्ट रेट चाहिँ 100% नै हो होइन। अनि त्यो कसरी सम्भव छ त भन्दाखेरि उनीहरूलाई खालि मूर्ति मात्र सिकाएर भएन कि बजारमा बिक्ने चिजहरू पनि सिकाउँछौँ हामी। त्यसले गर्दाखेरि उनीहरू चाहिँ
स्टुडेन्टहरू प्रायः कहाँ काठमाडौँकै हुन्छ कि काठमाडौँ बाहिरको?
बाहिरकै होइन, उपत्यकाका पनि छन् र हामी यहाँ चाहिँ अब भनौँ न दाङदेखि अब सिन्धुपाल्चोक, रामेछापदेखिका चाहिँ विद्यार्थीहरू छन् यहाँ।
कति ब्याच भइसक्यो यो?
अब अहिलेसम्म हामीले करिब करिब 500 प्लसलाई चाहिँ ट्रेनिङ दिइसकेका छौँ। हामीले अब 2013देखि सुरु गऱ्यौँ, बिचमा कोभिडको कारणले 1-1.5 वर्ष चाहिँ हामी डिस्टर्ब भयौँ होइन। अब भूकम्पमा चाहिँ डिस्टर्ब हुनुको सट्टा जस्तै भूकम्पको पछि त हामीले दिनको 3 सिफ्ट पढाउनु परेको थियो, किनभने डिमान्ड यस्तो छ हाई भयो कि अब त्यो फेरि हामी त्यति बेला कस्तो चाहिँ एउटा अर्को जिम्मेवारी के थपियो भन्दाखेरि अब ढुङ्गा माटो र काठको घर चाहिँ कसरी भूकम्प निरोधक बनाउने भन्ने पनि हामीले 6 हप्ताको ट्रेनिङ दिन थाल्यौँ कि त्यो चाहिँ एकदमै जताततैबाट आयो क्या त्यो डिमान्ड चाहिँ। अनि त्यो
अनि यो जुन यहाँ पढ्छन् नि उनीहरू अलिअलि त तपाईँसँग पनि एसोसिएट भएर काम गर्छन् होला कि, अनि बाहिर पनि जबहरू पाउँछन्?
पाउँछन् मजाले मजाले।
अनि यहाँ के पे उनीहरूले फीहरू त तिर्नु पर्यो होइन?
यस्तो छ, अब हामीले चाहिँ हाम्रो यो एक वर्षको ट्रेनिङलाई 4 क्वार्टरमा विभाजन गरेका छौँ होइन। पहिलो क्वार्टरमा चाहिँ उहाँहरूले ट्युसन फी भनेर महिनाको 3000 अनि लजिङ र फुडिङलाई महिनाको चाहिँ 11,000 चाहिँ तिर्नुपर्छ होइन। अनि त्यसपछि सेकेन्ड क्वार्टरमा ट्युसन फी तिर्नु पर्दैन, खालि लजिङ र फुडिङलाई महिनाको 11,000 तिर्नुपर्छ। अनि थर्ड क्वार्टरमा केही पनि तिर्नु पर्दैन, उल्टो हामी उहाँहरूलाई चाहिँ महिनाको 3000 रुपियाँ पकेट मनी दिन थाल्छौँ। अनि लास्ट क्वार्टरमा चाहिँ हामी महिनाको 6000 रुपियाँ चाहिँ पकेट मनी दिन्छौँ।
अनि मलाई लाग्छ यो टोनी ह्यागन है, जोग्राफर, नेपालमा पहिले राणाकालमै होइन राणा आउनुभएको, नेपालको लगभग होल नेपाल घुम्नु भएको होइन, त्यो किताबहरू हामी पढेका छौँ। अनि उहाँको चाहिँ
उहाँ चाहिँ योग बार भन्ने एकजना जर्मन नागरिक हुनुहुन्छ। जस्तै अब यो भोकेसनल स्कुल बनाउनलाई यो जग्गा चाहिँ मैले दान गरेका हुँ होइन। अनि यसो यो कन्स्ट्रक्सन गर्नलाई 80% जति त्यो पैसा चाहिँ उहाँले चाहिँ कलेक्ट गरेर ल्याइदिनु भएको हो।
टोनी ह्यागनसँगको तपाईँको सम्बन्धको पनि मैले सुनेको छु। यहाँ टोनी ह्यागन हाउस पनि तपाईँको छ भक्तपुरमा होइन, त्यो बारेमा नि अहिले चर्चा गर्छौँ, मिल्यो भने हामी जाउँ पनि होइन त्यहाँ। अनि यो चाहिँ यो आँखी झ्याल।
अनि यो चाहिँ हामीले अब नमुना गरेका हौँ कि यो चाहिँ अब एउटा ठुलै होटलको रिसेप्सनमा राख्नको लागि चाहिँ हामीले यो।
अनि यतापट्टि
यो चाहिँ अब त्यही हो, जस्तै अब यो हाम्रो त्यो अघोरी बाबाको चाहिँ यो चाहिँ फाइबर ग्लासमा कास्ट गरे भयो, अनि त्यो चाहिँ मेटलमा कास्ट गरे भयो।
ल अरू पनि देखाउनुहोस् न के के छ।
अनि त्यही त अब यो बुट्टाहरू चाहिँ हाम्रो तपाईँले देखिहाल्नु भएको छ, यो अब राणाकालीन घरहरूमा राख्ने बुट्टाहरू पनि हामी चाहिँ हाम्रो विद्यार्थीहरूलाई सिकाउँछौँ यस्तो। हजुर, भनौँ मेरो विभिन्न प्रोजेक्टबाट एउटा प्रोजेक्ट के पनि छ भन्दाखेरि म्युजियम अफ स्टोलन आर्ट्स भनिन्छ। जस्तै अब मैले त्यो अब भनौँ न अब हेरिटेज भनौँ सम्पदाहरू संरक्षण गर्दा गर्दै के कुरा देखियो भन्दाखेरि मूर्ति चोरी पनि एकदमै विकराल नै समस्या छ कि यो देशमा। अब त्यसलाई कसरी चाहिँ जोगाउने भन्दाखेरि त्यो कम्युनिटीलाई चाहिँ अवेर नगरिकन त्यो जोगिने छाँटकाँट मैले देखिनँ। अब कम्युनिटीलाई कसरी अवेर गर्ने भन्दाखेरि मेरो दिमागमा के आइडिया आयो भन्दाखेरि म एउटा म्युजियम अफ स्टोलन आर्ट भन्ने म्युजियम बनाउँछु भन्ने मलाई आइडिया आयो। त्यो भने के हो त भन्दाखेरि अब यो सबै चोरिएका मूर्ति हुन् अनि यसको हामीले यसरी रेप्लिका बनाउँदैछौँ होइन। अब हामीले त
नेपालबाट चोरिएर गएका यो त धेरै शताब्दी पुरानो मूर्तिहरू हो नि त होइन, केही त फिर्ता पनि आइरहेछ
छन् मानदेवको पालादेखिका चोरी भएको, लिच्छवीकालदेखि चोरी भएका छन् होइन।
लिच्छवीकाल। अनि यो सबैको तपाईँले यहाँ नक्कल बनाएर त्यो मूर्ति नै यहाँ बनाइन्छ,
हामीले 50वटा रेप्लिका बनाउँदैछौँ होइन, बनाइरहेको छ।
अहिले बनाइराख्नु भएको छ।
अब करिब यहाँ पनि छ अनि हाम्रो मेन चाहिँ हामीले पनौतीमा बनाइरहेका छौँ।
यहीँ हो कि कहाँ छ त्यो चाहिँ?
अनि त्यसपछि चाहिँ नि अब यो के गर्नु लाग्यो त भन्दाखेरि यो अब खालि यो चाहिँ रेप्लिकाको एक्जिबिट मात्र होइन कि त्यो म्युजियमलाई हामीले यस्तो छ ड्रामाटाइज गर्दैछौँ कि कुनै पनि नेपाली त्यहाँ छिरेपछि उसको मनलाई रुवाइदिने हो होइन। त्यो गरेपछि अनि उनीहरूमा चाहिँ एउटा आफ्नो
अवेरनेस पनि जगाउनु।
लोकालिटीमा भएको जोगाउने चाहिँ त्यो इनिसिएसन आउँछ कि भन्ने आश हो होइन।
अनि यसको लोक कहाँ राखिन्छ यो म्युजियम चाहिँ?
यो पनि पनौतीमै राखिन्छ।
पनौतीमै हुन्छ।
हजुर,
भनेपछि यो सबै तपाईँको यो कतिवटा छ यहाँ अहिले तपाईँले बनाउनु?
यो बनिसक्यो हो, यो सबै बनिसक्यो हो, बनिसक्यो।
ए यो बनि नै सक्यो।
जस्तै यो हेर्नुहोस्, जस्तै अब यो हाम्रो चाहिँ फर्पिङबाट चोरी भयो, यो चाहिँ अब हाम्रो ओरिजिनल भयो होइन।
ए जस्तो यो पनि त्यसरी नै बनाउनु भएको हो।
अनि यसको चाहिँ टाउको काटेर चोरेर लग्यो यसको, हेर्नुहोस् त, हामीले पूजा गर्ने भगवान्को टाउको चोरेर लगेछ।
ए
अनि
अनि यो पहिले यस्तै थियो भनेर चाहिँ हामीले कसरी त्यो थाहा हुन्छ त?
यो यही फोटोबाट, यही फोटो, यो चाहिँ हाम्रो लैनसिंह बाङदेलको म्युजियम नेपाल भन्ने किताबमा, अनि अर्को फेरि युर्गन सिकले Gods are leaving the country भन्ने किताब छ, त्यो लगायत अनि मेरो आफ्नै पनि कलेक्सनहरूबाट छानी छानी 50वटा हामीले
यो फोटो कसरी थियो त? ए stolen images of Nepal भन्ने किताब छ। भनेपछि यस्तै गरी बनाउनु भएको छ सबै।
सबै।
ए
अब यो पनि अब यो चाहिँ ओरिजिनल भयो, साँगाबाट चोरी भएको साँग भयो होइन।
हजुर, यो चाहिँ कहाँको, साँगाको?
अनि त्यसको चाहिँ हामीले रेप्लिका बनायौँ।
भने कहिले कुन शताब्दीको होला यो?
यो चाहिँ 15औँ शताब्दीको हो
15औँ शताब्दीको। यो पनि चोरी भयो, यो कहाँ छ भन्ने थाहा छैन।
यो चाहिँ। अब हामीले जुन 50वटा रेप्लिका बनाउँदैछौँ त्यसमध्ये करिब करिब 50% हामीलाई थाहा भइसक्यो। तर हामीले अहिले डिस्क्लोज किन गरिरहेको छैनौँ भने जुन दिन म्युजियम खुल्छ त्यो दिन चाहिँ अलिकति धमाकै गरौँ भन्ने सुरसार छ हाम्रो। अब धेरै
भनेको यो मूर्ति फिर्ता ल्याउनलाई पनि जुन अभियानमा तपाईँ पनि सामेल हुनुहुन्छ, यो बिचमा धेरैवटा मूर्ति फिर्ता पनि आयो नि, तर त्यो प्रमाणित हुनुपर्छ होइन त पहिले कानुनी रूपले यहीँको हो, यहाँबाट गएको, यसरी चोरियो भन्ने, अनि मात्रै फिर्ता ल्याउन सकिन्छ होइन?
अनि अब नर्मली त भनौँ न हामीले मूर्ति बनाउने भनेको पूजा गर्नलाई बनाउने हो होइन, त्यो हाम्रो लागि त आर्ट पिस त होइन नि त होइन।
हो
अनि मन्दिरमा राखेको मूर्ति त त्यो चोरी भएरै गएको भन्ने स्वयंसिद्ध तथ्य नै हो कि। अब त्यो हुँदा हुँदै पनि अब हामीले विभिन्न डकुमेन्टहरू फोटोहरू पेस गरेर चाहिँ त्यो अब भनौँ युनेस्को कन्भेन्सन अनुसार अब त्यो राष्ट्रहरूलाई बाध्य बनाउनलाई चाहिँ हामीले प्रमाणहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ। कतिपय केसमा त प्रमाण पेस हुँदा पनि आउँदैनन् होइन। अब तै पनि हामीले हिम्मत चाहिँ हारेको छैन, गरिरहेछौँ, आइ पनि रहेछ।
है। कति जति यो बिचमा हाम्रो कति फिर्ता आयो होला
अब त्यो भनौँ न अब जस्तै अब यो कोभिड टाइममा म पनि अलिक फुर्सदिलो थिएँ, अब हाम्रा राजदूतहरू पनि फुर्सदिलै थिए भनौँ त्यति बेला होइन।
विदेशी राजदूतहरू?
त्यो त्यही त त्यसमा जस्तै अब हाम्रो 2 वर्षमा त्यो त्यति बेला एकजना ऱ्यान्डी बेरी भन्ने अमेरिकन राजदूत हुनुहुन्थ्यो, उहाँको सहयोगमा हामीले 17वटा मूर्तिहरू फिर्ता ल्यायौँ 2 वर्षमा होइन, अमेरिकाबाट होइन।
ए अमेरिकाबाट।
अब त्यो गऱ्यो भने चाहिँ अब त्यो हामीले
अनि ल्याएर जहाँबाट जुन मन्दिरबाट जहाँबाट चोरी भएको थियो त्यहाँ नै स्थापित गरियो होइन?
त्यहाँनिर स्थापित गरियो।
ए
अब धेरै जसो चाहिँ अब अझै पनि पुरातत्व विभागसँगै छ होइन। अब त्यो अब इनिसिएसन चाहिँ अब कम्युनिटीबाटले लियो भने अझ सहिलो हुन्थ्यो। अब पुरातत्व विभागले पनि लिनुपर्ने हो। अब त्यो होइन, मूर्ति फिर्ता भएर चाहिँ मन्दिरमै बस्नुपर्छ क्या, त्यो म्युजियममा बस्नु हुँदै भएन,
तर फिर्ता ल्याउनु त धेरै बाँकी छ है अझै।
बाँकी छ। जस्तै अब यो पनि तपाईँको चाहिँ अब चाङ्गु नारायणबाट चोरी भएको हो होइन, अब त्यस्तो प्रोमिनेन्ट ठाउँमा हजुर होइन।
यो चाँगु नारायणको
अब त्यो तपाईँको यो मूर्तिलाई हामीले यहाँबाट उचालेर यहाँ राख्दाखेरि नै हामीले चाहिँ 7जना मान्छे लागेको थियो, बलिया बलिया मान्छे।
यो नै
भनेपछि अब कसरी चोरी भयो भन्ने पनि एकदम इन्ट्रेस्टिङ नै कुरा छ।
भनेपछि त एकदमै सङ्गठित हिसाबले नै चोरी हुनु, यो त त्यसमा लिच्छवी कालकै हो।
सङ्गठित एकदम। यो होइन, यो चाहिँ लिच्छवी कालको होइन। माथि म देखाउँला तपाईँलाई, एउटा बुद्धको मूर्ति छ, मानदेवको पालाको मूर्ति छ त्यहाँ, त्यो पनि चोरी भएको छ।
ए ए रविन चाहिँ यो छ नि यो 4-5वटै स्ट्याचुहरू, यो चाहिँ के हो यसको इम्पोर्टेन्स चाहिँ?
जस्तै भनौँ न अब यहाँ यो चाहिँ अब हाम्रो मानदेवको पालाको मूर्ति हो होइन। अघि मैले भने यो 5औँ शताब्दीको हो, यो चाहिँ चाबेलको देवपाटन भन्ने ठाउँबाट चाहिँ चोरी भयो भनौँ न।
हजुर।
कति भ्यालुएबल लिच्छवी कालको मूर्ति समेत चोरी भएको स्थिति छ। अब जस्तै यो चाहिँ अब यो लक्ष्मीनारायणको मूर्ति हो होइन। अब यो भक्तपुरबाटै चोरी भएको हो। अब यो मूर्ति चोरी भएको बेला त भक्तपुरमा शोक नै भएको थियो कि, किन भन्दाखेरि यो धेरै नै महत्त्वपूर्ण मूर्ति होइन, यो चाहिँ मल्लकालीन हो, लिच्छवीकालीन हो।
ए यो पनि लिच्छवी कालकै हो, त्यो चाहिँ लिच्छवी कालको भयो।
यसको महत्त्व के थियो त भन्दाखेरि भक्तपुरमा कोही पनि महिला चाहिँ गर्भवती भएपछि होइन, थाहा भएपछि के गरिन्छ भन्दाखेरि उनी सुत्ने टाउकोतिर तेल हालेर, एउटा कचौरामा तेल हालेर सुत्नुहुन्छ। अनि भोलिपल्ट बिहानै कसैसँग नबोलेर अनि त्यो तेल ल्याएर यहाँ चढाइन्छ कि। अनि त्यो चढाएपछि अब यो यतातिर बग्यो भने चाहिँ उनले छोरी पाउँछिन् र यतातिर बग्यो भने चाहिँ छोरा पाउँछिन् भन्ने चाहिँ मान्यता हो कि।
ए ए ए तर विश्वास एकदमै थियो
किनभने यो आदि चाहिँ विष्णु, आदि चाहिँ लक्ष्मी हो होइन।
हो।
अनि त्यसपछि चाहिँ नि अब त्यो अब मिल्थ्यो पनि रे कि, अब त्यो अचम्मको कुरा होइन।
चोरी भयो।
अनि त्यति मात्र होइन कि अनि जब त्यो महिलाले त्यो लेबर पेन भएपछि अनि सासू चाहिँ आएर यो मूर्तिमा तेल दल्नुहुन्छ कि, किन त भन्दाखेरि उसको लेबर पेन कम गर्नलाई।
ए
त्यही भएर यो ओरिजिनल मूर्ति हो हेर्नु, यो तेलै तेल हुनुको कारण चाहिँ त्यो हो होइन।
ए लक्ष्मण 15औँ शताब्दीको।
हजुर। अनि त्यसपछि चाहिँ नि भनेपछि मैले यहाँ बताउन खोजेको के हो, हाम्रो त यो लिभिङ कल्चर हो। अनि यस्तो मूर्ति त अब अहिले हामीले फिर्ता ल्याउने क्रममा उहाँहरूलाई बुझाउन खोजेकै कुरा यो हो। यो हाम्रो डेथ कल्चर होइन, यो त लिभिङ कल्चर हो। यो त अब तिमीहरूको हिसाबले कुरा गर्ने हो भने यो चाहिँ अब भनौँ न 1-2 लाख डलरको चाहिँ मूर्ति होला तिमीहरूको हिसाबले हेर्दा, तर त्यसलाई चाहिँ हजारौँ लाख बराबरको चाहिँ मन्दिर बनाइन्छ त्यो यो मूर्तिलाई डेडिकेटेड गरेर होइन।
यो चोरिएर कहाँ पुगेको जस्तो छ?
यो हामी अनुसन्धानकै क्रममा छ होइन। अब यो चाहिँ
यो चाहिँ तपाईँले अहिले जुन चोरिएको मूर्तिहरूको जुन म्युजियम बनाउँदै हुनुहुन्छ त्यहाँ राख्ने गरी बनाइएको एका हो होइन?
बनाइएको
ए त्यही त है, यस्तो सबै अब यो त ठुलै यो त सङ्गठित हिसाबले नै उ गरेरै चोर्थे होला नि त होइन?
सब एकदम एकदम एकदम।
यो चाहिँ
यो चाहिँ अब उसबाट यो महागौरी भनेर यो पनि देवपाटनबाटै चोरी भएको हो।
हजुर यो पनि 1238 सन् 1238 को 13औँ शताब्दीको रहेछ है।
तेह्रौँ शताब्दीमा
ए त्यही त, भनेपछि यस्तो कतिवटा बनाइसकियो भन्नुभयो तपाईँहरूले?
हामीले 40वटा भन्दा बढी बनाइसक्यौँ। अब 50वटा भइसकेपछि अनि हामी म्युजियम अब होइन, यो यस्तो यो भूकम्प आयो, कोभिड आयो, यो चाहिँ टार्गेट चाहिँ पछाडि सरासरी छ।
कहिले टार्गेट होला नि कहिलेबाट म्युजियम सुरु गर्ने कि?
अब अहिलेको टार्गेट चाहिँ अब यो 2025मा चाहिँ हामी म्युजियमको कन्स्ट्रक्सन सुरु गर्छौँ भन्ने चाहिँ टार्गेट छ अहिले।
अनि यो मैले तपाईँहरूको ऊ पनि देखेँ यहाँ अर्को भोकेसनल एकाडेमी बाहेक यो ब्याचलर अन हेरिटेज कन्जर्भेसन, यो चाहिँ
यो चाहिँ हामीले अब आउँदो वर्ष, अब भनौँ यही वर्षदेखि सुरु गर्न लागेको हो यो होइन। अब यो चाहिँ नि अब यो 4 वर्षको कोर्स हो। यो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीसँग एफिलिएटेड भएर चाहिँ सुरु गर्न लागेका छौँ होइन।
ए
अब यो भइसकेपछि चाहिँ अझै पनि अब भनौँ न अब यो यसको लागि त म एकदमै डेस्परेटली नै बसिरहेको छु।
भनेको हेरिटेज कन्जर्भेसनमा एकाडेमिक कोर्स नै हुन्छ अब यहाँ पढाइ काठमाडौँ युनिभर्सिटीको।
4 वर्ष, 4 वर्ष।
ओके। अनि टेड रिकार्डी प्रोफेसर होइन, कोलम्बिया युनिभर्सिटीको प्रोफेसर उहाँ।
अनि हजुर, उहाँ चाहिँ कोलम्बिया युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। उहाँ चाहिँ नेपाल विज्ञ हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अचम्मकै व्यक्ति हुनुहुन्थ्यो। तपाईँको लिच्छवी कालदेखिको कुरा उहाँले त्यो डेट र नामसहित फररै भन्न सक्नुहुन्छ नेपालको बारेमा, त्यति चाहिँ नि पोख्त मान्छे हुनुहुन्थ्यो।
है, कोलम्बिया युनिभर्सिटीबाट उहाँ साउथ एसिया डिपार्टमेन्ट नेपाल धेरै हेरे, 60sबाटै उहाँले हेरेको जस्तो लाग्छ मलाई होइन।
अनि उहाँ चाहिँ विभिन्न भनौँ न इन्स्टिट्युसनसँग चाहिँ संलग्न भएर विभिन्न कामको लागि आउनुभयो, तर उहाँको अन्तिम उहाँको काम चाहिँ उहाँ प्रोफेसर नै हुनुहुन्थ्यो होइन।
हो,
अनि उहाँले एउटा गजबको काम चाहिँ के गर्नुभयो भन्दाखेरि नेपाल लगायत यो रिजनको चाहिँ एकदमै रेयर बुकहरू चाहिँ कलेक्सन गर्नुभएको थियो उहाँले, त्यो चाहिँ 5000+ बुकहरू।
त्यो बुक तपाईँकोमा आइपुगेको छ भनेर हामीले सुनेको छौँ।
हो, त्यो आइपुग्यो, ल्यायो।
ल हेरौँ त कहाँ छ। भनेपछि यो जति यहाँ किताबहरू छ यो सबै टेड रिकार्डीले मतलब उहाँ त बित्नुभएको अलिक पहिले नै हो होइन, कसरी आइपुग्यो तपाईँकोमा?
होइन, उहाँ त्यही कोभिड टाइममा बित्नु भएको हो होइन। जस्तै अब उहाँ बितेपछि पोहोर सालको कुरा हो यो, उहाँको मिसेस एलेन चाहिँ यहाँ आउनुभयो होइन। अब यो सायद प्रोफेसर रिकार्डीको पनि विस थियो होला, उहाँलाई पनि के चाहना भयो भने यो नेपाल र यो क्षेत्रसँग रिलेटेड किताबहरू यो देशमै फर्किनुपर्छ भन्ने उहाँले सोच बनाएर चाहिँ आउनुभयो। र अब मैले चाहिँ उहाँलाई चाहिँ कन्भिन्स गर्न सकेँ। म चाहिँ होइन, अब यो भनौँ न यो किताबहरू यति भ्यालुएबल किताबहरू छन् यहाँ होइन।
हजुर, कस्तो किताबहरू छन् हेर्नु त एकदमै हेर्दाखेरि त सब पुरानो किताबहरू जस्तो मात्रै देखिन्छ धेरै होइन, पुरानो न केही नयाँ पनि रहेछ।
अब त्यसको चाहिँ हजुर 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 होइन, जस्तै अब भनौँ न अब यो छन् यहाँ, जस्तै यहाँ अब भोलिको दिनमा त भारतका स्कलरहरू पनि यहाँ आउनुपर्ने स्थिति छ।
कस्तोसम्म कतिसम्म भनेको यो पाण्डुलिपिहरू पनि छ कि अब पहिले पहिलेको
किन भन्दाखेरि अब यो मैले सबै किताब त हेरिसकेको छैन। यो अब यो यहाँ राख्ने क्रममा एउटा किताब मेरो हातमा आयो, त्यो चाहिँ के भन्दाखेरि मराठी वंशावली, हस्तलिखित वंशावली छ यहाँ, छ होइन।
यहाँ छ होइन, भनेपछि त्यस्तो धेरै हुनसक्छ यहाँ
त्यस्तो धेरै छ। अब यहाँ जस्तै अर्को किताब मेरो हातमा पऱ्यो होइन, अनि यसो हेरेँ, हेर्दाखेरि अब त्यो ठ्याक्कै मेरो आँखामा पऱ्यो। त्यो चाहिँ टेम्पल आर्किटेक्चर भनेर लेखेको 200 वर्ष अगाडि लेखेको किताब ल। भनौँ म त विगत 25 वर्षदेखि हाम्रो यो भनौँ आर्किटेक्चरमै चाहिँ म बिताइरहेको छु र त्यो त्यति पुरानो किताब अहिलेसम्म मैले देखेको पनि सुनेको पनि थिइनँ।
है। कहाँको अरे, नेपालकै आर्किटेक्चरको लेखेको?
नेपाल होइन, टेम्पल आर्किटेक्चर भन्ने छ होइन, त्यो चाहिँ एउटा फ्रेन्च स्कलरले, अब उहाँ चाहिँ इन्डिया आइपुग्या हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
ए ए
अब त्यो फ्रेन्च भाषामा चाहिँ मैले पढ्न चाहिँ सकिनँ, तर अचम्म चाहिँ अचम्म।
अनि यसलाई कसरी अब सदुपयोग कसरी गर्ने त?
अनि यो चाहिँ अब जस्तै अब यो चाहिँ मेरो विचारमा के लागिरहेछ भन्दाखेरि यो एउटा रिसर्च लाइब्रेरीको सुरुवात हो जस्तो लागिरहेछ मलाई यो। किन भन्दाखेरि अब यो यसको प्रचार प्रसार भएपछि अरू पनि किताब दिनलाई लालायत भइरहेको स्थिति छ।
त्यसपछि तपाईँले रिसर्च गर्नेहरूलाई एभाइलेबल गर्नुहुन्छ, एउटा लाइब्रेरीको रूपमा यसलाई परिणत हुन्छ, यही ठाउँमा हुन्छ।
स्कलर र स्कलर यो त स्कलर यही ठाउँमा स्कलर र स्टुडेन्ट्सहरू।
ए यो चाहिँ लेदर बाइन्डिङ है, लेदर बाइन्डिङ भनेर त धेरै पुरानो चलन हो नि त होइन, छालाले बाइन्ड गरे।
हजुर हजुर, एकदमै एकदमै एकदम।
कस्तो किताब होला यो?
अब यो यस्तो त
फ्रेन्च जस्तो छ।
अब यो त्यो यसो हेर्दाखेरि इन्साइक्लोपेडिया जस्तो देखिन्छ यो होइन। मैले पनि पढाएको त छैन, तैपनि अब यो भनौँ यस्तो लेदर बाइन्डिङका किताबहरू त कति छन् कति छन् यहाँ होइन। अब त्यो जस्तै यहाँ अब भनौँ न मैले अघि नै भनिहालेँ, यो अब यो किताब चाहिँ अर्को रेयर किताब हो यो होइन।
ए ओहो, यो त कत्रो ठुलो रहेछ किताब पनि।
यो वीर विनोद भनेको चाहिँ अब यो चाहिँ भनौँ न अब यस्तो
भाग 1 2 3 4वटासम्म रहेछ यो।
हजुर, अब यी किताबहरूले चाहिँ हाम्रा भनौँ भारतीय स्कलर र विद्यार्थीहरूलाई समेत एट्र्याक्ट गर्नेवाला।
ए अनि रविनजी, यो तपाईँको यो खालको चिजमा नि, यो फाइन आर्ट्समा, मूर्तिकलामा, यो कलाको चिजहरूमा खासमा इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो त?
त्यो त मलाई अब अहिले आएर बुझेँ, मलाई चाहिँ बाल्यकालदेखि नै हो वास्तवमा होइन। अब म त यहीँ जन्मियो हुर्केँ। अब त्यो म त्यो बच्चा बेलामा पनि त्यो पाङ्रा घुमाउँदै चाहिँ मलाई दरबार स्क्वायरमै जान मन लाग्थ्यो कि होइन।
हजुर।
अनि पछि अब त्यो मैले एसएलसी दिउन्जेल त मलाई क्लियर नै भइसकेको थियो, म फाइन आर्ट्स पढ्ने नै भन्ने थियो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ नि अब त्यति बेला मान्छेले बुझ्दै बुझ्दैन थियो, म फाइन आर्ट्स भन्थेँ, मान्छे फाइनेन्स भनेर भन्थेँ होइन। अब त्यो अनि अब मेरो बुवालाई पनि भने, मेरो बुवाले चाहिँ भक्तपुर हामी चाहिँ अब मठमै जन्मे हौँ।
तपाईँ त भक्तपुरमै जन्मिनु भएको, हुर्किनु भएको।
अनि त्यो मेरो बुवाले चाहिँ
भने तपाईँहरू पुरीहरू नेवार टोलमा मतलब पुस्तौँदेखि नै हो नि त होइन?
हामी आएको 600 वर्ष भइसक्यो, 600 वर्ष मल्लकालमै होइन, मल्ल यक्ष मल्लकै।
600 वर्ष। ए ए भनेपछि यो पेरिफेरीमै तपाईँ त हुर्किनु भयो होइन सबै?
अनि त्यसपछि अनि बुवाले चाहिँ अब तैँले ल पढिनुहोस् भने तँलाई चाहिँ दुःख दिन्छ नि, त्यो भएन ल पढ भन्नुभयो। अनि बुवाको रिक्वेस्ट अनुसार मैले ल चाहिँ सुरु गरेँ। अनि त्यसपछि चाहिँ नि अब लक्कीली के भयो भन्दाखेरि त्यो लको चाहिँ सेकेन्ड इयर हुँदाखेरि चाहिँ त्यो अब त्यति बेला नि ल कलेज एउटा मात्र थियो, अनि त्यो स्टुडेन्ट बढायो हुनाले मर्निङ र डे सिफ्ट हुन थाल्यो कि।
हो।
अनि त्यो भएपछि चाहिँ मैले चाहिँ अब बुवालाई पनि थाहै नदिकन मर्निङ सिफ्ट चाहिँ ल पढ्न थालेँ, अनि डे चाहिँ मैले ललितकला पढ्न थालेँ होइन। अनि मैले 2 वर्षसम्म त मेरो बुवाले थाहै पाउनु भएन, म चाहिँ आफ्नो पकेट मनी जोगाइ जोगाइकन पढ्थेँ होइन, सँगसँगै प्यारलली नै पढेँ।
ए ए दुइटै सँगसँगै पढ्नुहुन्थ्यो?
बिहान ल पढ्थेँ, अनि त्यसपछि दुई वर्षपछि अनि मैले घरमै बसेर मूर्ति बनाउन थालेँ कि।
बुवाले कहिले थाहा पाउनुभयो त?
अनि मूर्ति बनाउन थालेपछि बुवा त चकित पर्नुभयो, ओहो कसरी जानिस् है तैँले यो भन्नुभयो।
ए
अनि बुवा भनेर मैले चाहिँ बताएँ होइन। अब मेरो ल बिग्रियो भए चाहिँ गाली खान्थ्यो होला, तर लमा नि मेरो राम्रो भइरहेको थियो।
हजुर। ए
अनि त्यो भएर चाहिँ अनि भन्नु पर्थ्यो नि त लाटा भनेर भन्नुभयो। अनि त्यसपछि अनि दुइटै पढाइ चाहिँ उहाँले फाइनेन्स गर्न थाल्नुभयो होइन। अनि ल र चाहिँ फाइनेन्स प्यारलली पढ्न थालेँ।
ए
अनि आइएल गरिसकेपछि अनि त्यो बिए प्राइभेट गर्न पाउने प्रावधान थियो कि। अनि मलाई त फेरि हिस्ट्रीमा नि इन्ट्रेस्ट, अनि एउटा चाहिँ हिस्ट्रीमा इन्ट्रेस्ट भएको कारणले र अर्को चाहिँ त्यति बेला बिएल चाहिँ 3 वर्षको कोर्स हुन्थ्यो भने बिए चाहिँ 2 वर्षको कोर्स हुन्थ्यो। 1 वर्ष अगाडि नै ब्याचलर आइहाल्छ भनेर अनि मैले चाहिँ हिस्ट्री चाहिँ प्राइभेटली पढ्न थालेँ। अनि 3टा प्यारलली भयो। अनि त्यसपछि चाहिँ अनि त्यो 3टा पढ्दै जाँदाखेरि मलाई के लाग्यो, त्यो सकिँदो रहेछ त होइन। अब मलाई अब भनौँ मेरो चाहिँ म्याथ पनि तगडा थियो, अनि यो म्याथ सम्बन्धी पनि एउटा राम्रो सब्जेक्ट पढ्नु पऱ्यो भने म्यानेजमेन्ट पनि जोइन गरेँ, मैले शङ्करदेव पनि जोइन गरेँ
चारवटा विषय सँगसँगै पढ्नुभयो क्या तपाईँले?
होइन। अब 1-2 वर्षको ग्याप हो, तर मैले भने 93मा त मैले 4वटा विषयमा ब्याचलर सिद्ध्याएर अनि म मास्टर्स पढ्नको लागि चाहिँ अनि म चाहिँ अनि जर्मनी गएको।
ए ए
जर्मनी पनि म खास चाहिँ अब सुरुमा मूर्तिकलै पढ्न गएको हो। अनि एक सेमेस्टर चाहिँ मैले मूर्तिकला पढेँ। अनि एक सेमेस्टर पढिसकेपछि मलाई के फिल हुन थाल्यो भने अब वेस्टर्न कन्सेप्ट, वेस्टर्न टेक्नोलोजी बुझिहालियो, अब प्र्याक्टिस गर्नलाई त किन त्यहाँ बस्नु पऱ्यो र नेपाल आएर गरौँला, बरु अरू केही पाइन्छ कि भनेर अर्को सब्जेक्ट खोजेको। त्यो तपाईँको डेभलपमेन्ट पोलिसी भन्ने एउटा सब्जेक्ट रहेछ कि, त्यो चाहिँ अब हामी जस्तो विकासोन्मुख राष्ट्रको विकास कसरी गर्ने भन्ने सब्जेक्ट थियो। मेरो लागि त आइडियल भइहाल्यो, किनभने म त जर्मनी गएर सिकेर फेरि नेपालमै आएर चाहिँ काम गर्ने भन्ने नै थियो मेरो, जर्मनी बस्ने उद्देश्यले गएकै होइन म। अनि त्यसपछि त्यो अब त्यो जोइन गरेँ। म जम्मा एकजना विदेशी विद्यार्थी, सबै जर्मनहरू थिए। र लक्किली मैले नै युनिभर्सिटी टप गरेँ,
कुन युनिभर्सिटी हो?
जर्मनीको ब्रेमेन युनिभर्सिटी हो होइन।
ए हजुर, जर्मन ल्याङ्ग्वेजमै होइन, मिडियम युनिभर्सिटी टप।
अनि त्यो टप जर्मन ल्याङ्ग्वेजमा जर्मन टप। अनि त्यसपछि चाहिँ नि अब त्यो भनौँ न, अब म एउटा सो पिस पनि भएँ। त्यसपछि त्यहाँ प्रेस कन्फरेन्स गरिरहेको थियो, अनि पत्रकारको प्रश्न त अब के गर्नुहुन्छ भन्ने नै थियो त होइन। अनि अब जस्तै मलाई चाहिँ त्यतिन्जेल के भइसकेको थियो भने मलाई पिएचडीको स्कलरसिप पनि अफर भइसकेको थियो होइन। अनि त्यसपछि चाहिँ नि अनि होइन म अलिकति प्र्याक्टिकल एक्सपिरियन्स नभइकन म चाहिँ नि पिएचडी गर्दिनँ, म पहिला फर्किन्छु अनि आउँछु भनेर भने। अनि प्रोफेसरले एक हप्तापछि फेरि बोलाउनु भयो मलाई, ल त देखेर त हाम्रो काउन्सिल यस्तो चाहिँ नि प्रभावित छ कि तँलाई हामी पिएचडी स्कलरसिप पनि दिन्छौँ, अनि तँलाई हामी डोचेन पोस्ट पनि दिन्छौँ भने। डोचेन भनेको त्यो करिब करिब एसोसिएट प्रोफेसर जस्तै नै हो। अनि होइन होइन म प्र्याक्टिकल एक्सपिरियन्स नभइकन त म पिएचडी गर्दिनँ, म 2-4 वर्षपछि आउँछु भनेर फर्किया हुँ म त्यति बेला होइन।
ए
अनि त्यो अनि पत्रकारले चाहिँ अनि तपाईँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि म I am flying back next week भन्दाखेरि त्यो कसैले विश्वासै गरेनन् कि अब युनिभर्सिटी टप गरे मान्छे अब एक हप्तापछि नै फर्किँदैछु भन्दाखेरि।
अनि तर फर्केको राम्रै पनि के भयो भन्दाखेरि म अब त्यो कुरा त यहाँसम्म आइसकेको, जस्तै भनौँ त्यति बेला अहिले जिआइजेड भनिन्छ, त्यति बेला जिटिजेडको जर्मनीको हेड क्वार्टरले थाहा पाएर यहाँको जिजिजेड अफिसलाई ल है यस्तो एउटा केटा फर्किँदैछ भनेर उहाँहरूलाई चाहिँ त्यो मेसेज रिले भइसकेको रहेछ। म आएको एक हप्ता पनि भएको थिएन, मलाई फोन आइहाल्यो होइन। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ म जम्मा 26 वर्षको थिएँ, उहाँले यस्तो हाई पोस्ट मलाई अफर गर्नुभयो कि अब त्यो मेरो लागि एउटा ठुलै मौका भयो होइन। अब त्यो अब भनौँ न अब एक्सपोजर पनि राम्रो भयो, it was very well paid होइन। अब 3 वर्ष चाहिँ मैले खुसी साथै काम गरेँ, किनभने एकदमै राम्रो एक्सपोजर थियो भनौँ।
के काम गर्नु पर्थ्यो?
त्यहाँ चाहिँ अब त्यो जिटिजेड अफिसमा मैले म्यानेजमेन्ट के अरे ऊ हेर्थेँ, प्रोग्राम हेर्थेँ म त्यहाँ होइन। अब त्यो चाहिँ त्यति बेला कस्तो थियो भन्दाखेरि अब त्यो जिटिजेड हेड क्वार्टरले चाहिँ जिटिजेड अफिसलाई चाहिँ त्यो रेस्पोन्सिबिलिटी र राइट चाहिँ डेलिगेट गरेको बेला थियो होइन। त्यो भए हुनाले ठ्याक्क म राइट समयमै त्यहाँ पुगेँ होइन। उनीहरूको लागि नै हेल्पफुल भयो, मेरो लागि पनि च्यालेन्जिङ थियो, किनभने मैले सबै प्रोजेक्टहरू बिच पनि कोअर्डिनेसन गर्नु पर्थ्यो, प्रोजेक्ट र जिटिजेड हेड क्वार्टर, प्रोजेक्ट र चाहिने मिनिस्ट्री होइन। त्यो एकदमै च्यालेन्जिङ काम थियो, तर म I really enjoyed it होइन। त्यो चाहिँ अब भर्खर नयाँ जोस जाँगरसहित आउँदाखेरि चाहिँ उहाँहरूलाई पनि राम्रो भयो र मेरो लागि पनि धेरै राम्रो भयो। अनि तर त्यही हो, अब फेरि भित्र मनमा त सम्पदा छ होइन। अब 3 वर्ष चाहिँ खुसी साथ काम गरेँ, चौथो वर्ष चाहिँ त्यो जुन हिसाबले यहाँ चाहिँ अब भनौँ न त्यो पुरानो घर भत्काएर ढलान घर बनाउने जुन होडबाजी चलिरहेको थियो काठमाडौँभरि नै, काठमाडौँ उपत्यकाभरि नै, त्यो नै हो वात्तै वात्तै।
काठमाडौँभरि नै, खास गरी 46 सालपछि त वात्तै बढ्यो नि त होइन?
तपाईँको अब कस्तो मलाई के लाग्छ भन्दाखेरि अब 46 सालपछि चाहिँ अब धेरै मान्छेसँग पैसा पनि हुन थाल्यो। अनि त्यसपछि चाहिँ नि जोसँग पैसा थियो उनीहरूले पनि त्यो देखाउन थाले कि, अनि त्यो अनि देखाए कसरी त भन्दाखेरि उही पुरा पुर्खौली घर भत्काउने, ढलाने घर खडाउने।
ए ए पहिले अलिकति देखाउने थिएन त्यस्तो होइन?
अनि त्यो त मैले सहनै सकेन थिएन, भयो, डर पनि भएन।
अलिक ओपन अप पनि भयो नि त, मान्छेलाई डर पनि भएन।
अनि त्यही नै हो। अब त्यसले गर्दाखेरि नै अब अरू क्षेत्रमा के के भयो त थाहा छैन, तर सम्पदाको क्षेत्रमा चाहिँ एकदमै अब मलाई मेरो त मन यस्तो रुन्थ्यो कि 101 राम्रो घरहरू भत्काउँथेँ, मजाले भत्काउँथेँ, ढलान गयो भनौँ, अब त्यो के गरे जस्तो लाग्थ्यो कि मलाई। त्यस्तो चाहिँ नि अब त्यो हिरालाई चाहिँ केरा बनाए जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन। अनि त्यो चाहिँ सहनै सकिनँ। अब त्यो अन्तरात्माले चाहिँ अब जागिर छोड यसमा लाग भन्छ, अब दिमागले त उयो अब करियर परिवार त सोच्ने हो नि होइन। अब त्यो एक वर्षसम्म त्यो अन्तर सङ्घर्ष चाहिँ चलिरह्यो। अनि 4 वर्षपछि चाहिँ मैले रिजाइन गरेँ।
ए
अनि रिजाइन गरेर अनि अब एउटा पुरानो घर किनेँ। अब त्यो मैले किन्दाखेरि त्यो घर पनि थिएन, त्यो एउटा कुखुरा खोर थियो यहीँ भक्तपुरमै नमुना, जुन चाहिँ पछि चाहिँ नमुना घर भनेर चाहिँ त्यो
कहाँ? ए तपाईँको फर्स्ट प्रोजेक्ट होइन जुन तपाईँले कन्भर्ट गरेर हामी सबैले चिन्यौँ नि नमुना घर भनेर,
त्यही अब मलाई अहिलेसम्म त्यसैले नै चिनाइरहेको छ होइन। अब हामी जान्छौँ होइन।
अहिले जान्छौँ नि हामी त्यहाँ।
अब त्यो खुसीको कुरा के भन्दाखेरि अब पहिलो प्रोजेक्ट नै सफल भयो कि। अब न त भने त तपाईँको त त्यति बेला मलाई सध्य भन्ने मान्छे एकजना पनि थिएन होइन।
ए किन?
किन भन्दाखेरि अब त्यहाँ मैले त्यो जग्गा, त्यो 8 आना जग्गा र घर थियो होइन। अब त्यो मैले किन्ने बित्तिकै ल पुरीले यहाँ घगडानको घर बनाउने हो भन्ने सोच्थे मान्छेले, अब घगडानमा।
ठुलो सिमेन्टको घर होइन?
अनि त्यसपछि अब मैले त अब त्यो पुरानो घरलाई चाहिँ जोगाउनु खोजेँ। अनि त्यति बेलाको भाषा के थियो अरे, यो कुखुराकोलाई टालटुल गरेर के गरेर आयो मान्छेले भनेर त्यो चाहिँ अब छर छिमेकी नाता गोता सबैले ए यो धेरै पढेपछि खुस्किन्छ भने हो रहेछ भन्थे होइन। अब त्यो किसिमले चाहिँ उडाउँथे मलाई होइन। अनि अब मलाई त थाहा थियो म के गर्दैछु भने, मेरो अन्तरात्माले जे गर्नु खोज्यो त्यही नै गरिरहेको हो होइन। अनि त्यसलाई अब चाहिँ नि भनौँ न अब मैले पो प्यासनेट भएर गरेँ त, अरूले त गर्दैनन्, अरूलाई पनि एट्र्याक्ट गर्ने कसरी त भन्दाखेरि मैले त्यसबाट चाहिँ सायद अब त्यो नेपालमै बेड एन्ड ब्रेकफास्ट चलाएको पहिलो घर नै नमुना
ए त्यसलाई तपाईँले बेड एन्ड ब्रेकफास्टमा कन्भर्ट गर्नुभयो?
कन्भर्ट गर्नुभयो। फेरि अब रमाइलो र मिठो कुरा के छ भन्दाखेरि अब त्यति बेला मैले त्यो घर जग्गा 7 लाख रुपियाँमा किने हो होइन। मैले त्यसलाई रेस्टोर गर्दाखेरि मेरो 15 लाख रुपियाँ खर्च भयो, मेरो इन्भेस्टमेन्ट भने 22 लाख हो। अब त्यो 2000मा रेडी भइसकेको थियो होइन। मसँग इभन मिलेनियम गेस्टहरू नै आइसकेको थिएँ म कहाँ 31st मनाउनुको लागि होइन। भनेपछि मैले त्यो 2001 वर्षमै मैले त्यो घरबाट 25 लाख रुपियाँ कमाएँ होइन।
ए
अब त्यो त मेरो लागि पनि
भनेपछि त व्यावसायिक हिसाबले पनि तपाईँलाई त्यसले घाटा भएन होइन? एक ढङ्गले
भएन होइन, मेरो लागि नि एकदम इन्करेजिङ भयो। अनि अरूलाई देखाउन नि पाएँ, ल हेर यसरी चाहिँ हाम्रो पुरानो घरलाई चाहिँ जोगाउने हो भने यसरी पैसा कमाउन सकिन्छ भनेर अरूलाई पनि एट्र्याक्ट गर्न सकियो।
त्यस्तो मोटिभेसनले काम पनि गर्यो।
गर्यो।
तपाईँ आफै पनि त सेल्फ मोटिभेट हुनुभयो होला नि त त्यो पछि, त्यो एउटा सफल भएपछि त होइन?
त्यसपछि त अब भयो होइन, तपाईँको अब भनौँ न, अब त्यो मैले कम्प्लिमेन्टहरूको चाहिँ सोच्ने हो भने त्यति बेला अब अलिकति आनन्द, अब सबैले बौलायो बौलायो भन्थे। अब जब त्यो घर तयार भइसकेपछि अनि अब यो त अब पुरै नेवार बस्ती नै भइहाल्यो, सबैले नेवारी कुरै गर्छन् यहाँ। ओहो थोला भुँडीमा ल्यासे उठेन चुना क्या भन्थ्यो कि, अब त्यो चाहिँ ओहो यो त बुढी मान्छे तरुनी भए जस्तो देखियो भनेर भन्थे।
त्यो भनेको
अनि त्यसपछि चाहिँ नि त्यसले नै आफूलाई आनन्द लाग्थ्यो, ओहो अब कम्प्लिमेन्ट त आउन थाल्यो नि भनेर होइन। अनि त्यसपछि चाहिँ अब
त्यो पछि तपाईँले अनि जुन पुरानो एउटा घर जुन चाहिँ कुखुरा पालन थालिएको थियो त्यसलाई कन्भर्ट गरेर एउटा नमुना घर बनाउनु भयो होइन? त्यो मोडल डेभलप गरिसकेपछि तपाईँलाई अब लाइफमा के गरेर कस्तो गरेर जान्छु भन्ने भयो त्यो पछि यस्तै काम गर्दै जान्छु भन्ने?
अनि त्यसपछि अटोमेटिकली के हुन थाल्यो भन्दाखेरि अनि दुई चारजना मान्छे मकहाँ आउनु थाल्यो, मेरो घर पनि रिस्टोर गर्नु पऱ्यो अथवा अब कोही चाहिँ आइडियाको लागि आउँथे, कोही चाहिँ अब त्यो पैसा भएको चाहिँ यो झन्झट किन लिइरहनु, तपाईँ नै गरिदिनुहोस् न भनेर आउँथे। अनि त्यसरी बिस्तारै अलिअलि काम पनि पाउँदै जान थालियो। अनि तपाईँको चाहिँ अनि अब एकदमै मोटिभेसनल मोमेन्ट भनेको 2004 नै हो। 2004मा चाहिँ अब मैले चाहिँ नेपालबाटै युनेस्को अवार्ड पाउने पहिलो व्यक्ति हुने मौका पाएँ होइन। अब त्यसपछि त अनि अब मिडियाहरूले त स्टार नै बनाइहाल्यो मलाई होइन। अनि त्यसपछि चाहिँ अनि मोटिभेसन भयो, अनि एक धेरै कामहरू पनि आउनु थाल्यो क्या धमाधम। त्यसपछि चाहिँ होइन यो चाहिँ मेरो लागि राम्रो भएको भन्दा पनि देशकै लागि राम्रो भयो क्या त्यो। अनि बल्ल तपाईँ अब मैले 25 वर्ष अगाडि र अहिले कम्पेयर गरेर हेर्ने हो भने त अब यो रूपमा चाहिँ विकास होला भने त मैले सोचेकै थिइनँ। तपाईँको त्यति बेला ट्रेडिसनल आर्किटेक्चरप्रति त कसैको माया नै थिएन होइन। त्यसपछि त अब अहिले कस्तो माया बढाएको छ होइन। अब त्यो त्यसमा चाहिँ मैले एकदमै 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 अहिले त भनिहालेँ नि, अब मैले 25 वर्ष अगाडि यो दिन आउला भने मैले सपना पनि सोच्न सक्दिनथेँ त्यति बेला।
यङ जेनेरेसन पनि एकदमै अवेर छ होइन?
भनौँ न जसले नै यो बौलायो यो बौलायो भनेर भनिरहेको बेला होइन। अब त्यो
भनेपछि परम्परागत जुन हाम्रो वास्तुकला छ, जुन कलाहरू छ, त्यसलाई जोगाउने चिजलाई नै तपाईँले पुरै लाइफको ध्येय नै त्यही बनाउनु भयो है त्यो पछि।
त्यसपछि त अब भनिहालेँ हरेक हिसाबले राम्रो हुँदै गयो। अब तपाईँको एप्रिसिएसन पनि धमाधम हुन थालिहाल्यो। अब इन्कम पनि अब भनौँ न अब कस्तो हो भन्दाखेरि अब डिमान्ड बढ्दै गएपछि त भाउ बढाउनु पऱ्यो होइन। अनि मैले डबल पैसा मागे पनि तिरेकै छ, ट्रिपल पैसा मागे पनि तिरेकै छ। अब त्यो त एकदमै अब अचम्म।
भनेपछि यो कला जोगाउने कुरा पनि तपाईँको फेरि व्यावसायिक हिसाबले पनि तपाईँ सफल हुनु, यो त एकदम युनिक ऊ हो नि, कम्पोजिसन जस्तो भयो नि त। तपाईँ व्यावसायिक हिसाबले नि हुने भयो, तपाईँको प्यासन पनि सँगसँगै जाने भयो होइन?
होइन जस्तै म 3 वर्ष युरोप बस्दाखेरि मैले के बुझिसकेको थिएँ भन्दाखेरि अब यो हेरिटेजलाई प्रिजर्भ गर्ने भनेको सजिलो काम छैन होइन। अब त्यो तपाईँको त्यस्तो भनौँ न धनी मुलुकलाई पनि चाहिँ नि स्रोतको कमी हुँदो रहेछ होइन। अनि त्यसलाई कमर्सियलाइज गर्यो भने चाहिँ फेरि मजाले चाहिँ
हजुर, यो त तपाईँ त व्यक्तिगत रूपले गरिराख्नु भएको थियो होइन?
होइन त्यसलाई अनि अब भनौँ न तपाईँ हामी पो प्यासनेट भएर गरौँ, सबैले त गर्दैनन्, तर पैसा कमाउनु पाइन्छ भनेपछि चाहिँ मान्छे चाहिँ लाइन लगाएर लाग्दो रहेछ होइन।
तपाईँ यहाँ हुर्किनु भयो होइन, दत्तात्रेयको छेउमा होइन त तपाईँहरूको पुर्ख्यौली।
हजुर
अनि यो यहाँको माहौल छ नि भक्तपुरको आफैमा कल्चरल्ली होइन, हेरिटेजको हिसाबले, मतलब मूर्त अमूर्त सबै खालको सम्पदा छ नि त यहाँ होइन, यति धेरै।
हजुर
यो चिजले कतिको तपाईँको यो सोचाइहरूमा यसमा लाग्ने कुरामा प्रेरित गरे हो खासमा?
एकदमै एकदमै। किन भन्दाखेरि अब तपाईँको यो तपाईँले मूर्त र अमूर्त सम्पदाको कुरा गर्नुभयो होइन।
हो हो
अमूर्त सम्पदा भक्तपुरमा जति छ मैले संसारको कुनै ठाउँमा देखेकै छैन।
हो, यहीँ हेर्नु न, यहीँ ढोका हामी हेर्छौँ होइन, यस्तो मजाको तपाईँको बनाएको हुन्छ है।
यता हेर्नु न, यो चाहिँ अब नवदुर्गाको मन्दिर हो कि यो।
ए यो मन्दिर
अब यो मूर्त र अमूर्त दुइटै यो यस्तो यो संसारमै युनिक छ यो। अब यो नवदुर्गाको मन्दिर भयो होइन। अब यो उहाँ यहाँभित्र चाहिँ अब यो नवदुर्गाहरूले अहिले भनौँ नेपालमा तान्त्रिजम मल्लकालमा जस्तो थियो त्यसरी नै प्र्याक्टिस गर्ने समूह भनेको यही नै एउटा मात्र बाँकी छ यहाँभित्र होइन।
यहाँ ए
भनेपछि उहाँहरूले यो तन्त्र विद्यालाई अझै पनि मिल्छ तन्त्र विद्यालय उहाँहरूले अझैसम्म पनि चाहिँ जोगाएर राख्नुभएको ठाउँ छ यो होइन।
यहाँ अलिकति हेर्न मिल्छ? हजुर
अब यो चाहिँ नि अब यो
हजुर
संसारको कुनै ठाउँमा यो पाइनेवाला छैन यो है।
है।
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो उहाँहरू चाहिँ
वनमाला भनेको माली चाहिँ कास्टका चाहिँ हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूको अघि पछि नर्मल लाइफ हुन्छ। जब उहाँहरूलाई देउता बन्नुपर्ने भएपछि उहाँहरू त्यो सर्टेन टाइमहरू हुन्छ उहाँहरू चाहिँ देउता भएर निस्किनुपर्ने होइन।
जात्रामा।
अनि त्यति बेला चाहिँ उहाँहरू आउनुहुन्छ। यहाँ चाहिँ यो एउटा गोप्य कोठा छ जहाँ चाहिँ नौदुर्गाको मुकुट, गहना, कस्ट्युमहरू सबै राखिन्छ यहाँ होइन। अनि त्यसपछि यहाँ चाहिँ नि अब उहाँहरू आएर चाहिँ त्यो उहाँहरूलाई त्यो देउता प्रोसेस भइसकेपछि अनि मुकुट सुकुट सबै लगाएर चाहिँ अनि निस्किनुहुन्छ देउता भएर होइन।
ए,
अब त्यो संसारमा कहीँ कहीँ पनि छैन त्यो कुरा।
तपाईँको यता निस्के पनि उता निस्के पनि यो खालको सम्पदाहरू त यति धेरै छ भक्तपुरमा होइन।
एकदमै एकदमै एकदमै।
र वास्तवमा प्रिजर्भेसनको हिसाबले पनि काठमाडौँ, ललितपुर, भक्तपुर मध्येमा अहिले त अब सबैतिर प्रिजर्भ गर्ने संरक्षणको त्यो चेतना पनि धेरै बढ्यो, तर भक्तपुर त अलि अगाडि नै रह्यो नि त त्यसमा होइन, समुदायले गर्दा।
कि समुदायले गर्दा के समुदाय अहिले पनि भनौँ न, अब यहाँ देखिरहनु भएको छ उहाँहरू सबैजना यस्तोसँग चाहिँ लाग्नु भएको छ उहाँहरू होइन।
ए हो हो
अब त्यो उहाँहरूको ब्लडमै छ कि अब त्यो उहाँहरूले छोड्ने अथवा यो नासेला भन्ने छँदै छैन कि।
अँ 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 अँ
अब मेरो लाइफ टाइममा यो मैले मजाले देख्न पाउँछु भने मलाई चाहिँ ग्यारेन्टी नै छ।
है हामी कहाँ आइपुग्यौँ रविनजी? अब यो मैले यसो हेरेँ टोनी ह्यागन हाउस भन्यो, अघि हामीले उल्लेख गरे घर यही नै हो है।
यही नै हो। यहाँ चाहिँ अब तपाईँको अब तपाईँलाई यहाँ अहिले देखाएर भन्यो भने तपाईँलाई विश्वास गर्न गाह्रो हुन्छ।
हजुर।
यो चाहिँ one of the first cement house in Nepal हो यो होइन।
ए
अनि जस्तै अब म उता जर्मनीबाट फर्किएपछि
फर्स्ट भने कस्तो? बसौँ न त होइन, बस्दा नि त होला।
हुन्छ। यो चाहिँ अब नेपालकै one of the first cement house हो यो होइन। अब तपाईँको चाहिँ अब टोनी हागन त 60sमै आउनुभयो यहाँ होइन। अनि
उहाँ आएको त अझ 40sमै भयो नेपालमा होइन।
त्यो राणाकालमै आउनुभयो उहाँ।
अनि
नेपाल क्लोज हुँदाखेरि नै उहाँ आउनुभयो हो होइन। अनि त्यसपछि उहाँले चाहिँ एउटा नेपाल भन्ने किताब लेख्नु भएको छ, जुन किताबले नै नेपाललाई चाहिँ वेस्टर्न कन्ट्रीमा राम्रोसँग चिनायो भनौँ न। पहिला पहिला नै लेखिएका थिए, नभएका होइनन् होइन। अब त्यो चाहिँ नि अनि के अरे अब भनौँ न काठमाडौँ भ्यालीका फाटाफुट्ट आर्टिकल किताब चाहिँ पहिला पनि लेखिएका थिए, तर त्यो नेपाल भन्ने किताब चाहिँ सबै नेपालको चाहिँ नि नेचर, कल्चर, पिपुलदेखि लिएर सबै कुरा समेटिएको किताब थियो होइन, जुन चाहिँ 5वटा भाषामा प्रकाशित छ। र त्यही किताबले नै नेपाललाई चाहिँ पाश्चात्य मुलुकमा चिनायो। अनि त्यसपछि चाहिँ त्यो किताब छ, त्यसमा चाहिँ त्यो किताबमा उहाँले 99% चाहिँ नेपालको बारेमा राम्रो लेख्नु भएको छ।
त्यो किताबमा यो घरको उल्लेख छ, कुन रूपमा उल्लेख छ?
अनि एउटै रिस उठेको चाहिँ यही घर नै थियो कि उहाँलाई। अनि त्यो फोटो खिचिकन त्यो किताबमा अझै पनि त्यो पेज नम्बर 157 मा हेर्नुभयो भने यो घरको पुरानो फोटो देखिन्छ त्यसमा होइन। अनि उहाँलाई चाहिँ अनि म अब उहाँसँग मेरो चाहिँ अब भनौँ न दोस्ती बढ्दै गयो होइन। अनि उहाँले मलाई त्यो किताब उपहार पनि दिनुभयो। अनि यसो पल्टाउँदै गएको अनि मेरो दिमागमा के आयो भने ओहो, यो घरलाई चाहिँ पुरानो शैलीमा ढालिदिन पाए त उहाँ कति खुसी हुनुहुन्थ्यो होला भन्ने त्यो भयो। अनि त्यसपछि यसो यो घरको बारेमा इन्क्वायरी गरेर त यो त सेलमा रहेछ यो घर।
ए
अनि मैले यो घर चाहिँ वास्तवमा रातारात किने भने नि हुन्छ कि यसलाई एकदमै त्यो अब मेरो त्यो एम्बिसन भइहाल्यो, यसलाई चाहिँ म ट्रान्सफर्म गर्छु भनेर अनि किनियो।
ए
अनि तर अनफर्चुनेटली मैले यो ट्रान्सफर्म गर्नुभन्दा अगाडि नै उहाँ बित्नुभयो।
ए
अनि त्यो बित्यो भने मैले यसलाई ट्रान्सफर्म गरेँ। र अनि अब वास्तवमा टोनी हागनले आफ्नो सम्पूर्ण जीवन नै नेपालकै लागि बितायो कि उनले। अनि त्यो भए हुनाले चाहिँ अब यो घर चाहिँ म उहाँलाई नै डेडिकेटेड गरिदिन्छु भनेर चाहिँ अनि मैले यो घरको नामै टोनी हागन हाउस भनेर राखेँ होइन। अनि त्यसपछि उहाँको दुवैजना छोरीहरू आएर भिजिट गर्नुभयो, उहाँले आँसु नै चुहाउनु भयो कि मेरो बुवालाई यति धेरै सम्मान त अहिले त कसैले गरेकै छैन भनेर।
ए यहाँ पनि धेरै मूर्तिहरू रहेछ नि त, के को हो यो?
यहाँ चाहिँ अब यो चाहिँ जस्तै अब यो चाहिँ रेप्लिका हो, रेप्लिकाहरू पनि राखेका छौँ हामीले होइन। तर अरू चाहिँ अब बिक्री गर्ने मूर्तिहरू पनि छन् यहाँ। जस्तै अब यो चाहिँ नेपालमा सायद यो एउटा मात्रै ग्यालरी होला जहाँ चाहिँ हाम्रा
परम्परागत शैलीका मूर्ति बनाउनेहरूलाई पनि हामी कलाकारको रूपमा प्रस्तुत गरेका छौँ, ह्यान्डिक्राफ्ट होइन कि होइन।
ए
जस्तै यो चाहिँ अब रेप्लिका पनि अहिलेलाई कतिपय रेप्लिका छन् यहाँ होइन। अब तर चाहिँ हामीले बेच्ने।
तपाईँको म्युजियम अफ स्टोलन आर्टको कन्सेप्टको यहाँ रहेछ होइन।
हजुर हजुर, यो चाहिँ यो पनि भक्तपुरबाटै चोरी भएको हो।
अनि यो चाहिँ, यो मूर्ति चाहिँ
यो चाहिँ अब ओरिजिनल चाहिँ अब त्यो हो होइन, अनि यो चाहिँ हामीले बनाएको रेप्लिका हो।
यो पनि पुरानै त, धेरै पुरानो मूर्ति होला है।
पुरा यो पनि मल्लकालीन नै हो यो पनि।
ए यहाँ के के डिस्क्रिप्सन लेखेको छ यहाँ?
यहाँ जस्तै अब यो चाहिँ नि मेरो पहिलो सफलता हो यो। त्यो भनेको के हो भन्दाखेरि यो चाहिँ यो चारवटै चाहिँ हाम्रो राष्ट्रिय अभिलेखालयबाट हराएको चाहिँ नि मनुस्क्रिप्टका गाताहरू हुन् र सडनली न्युयोर्कको क्रिस्टिजमा चाहिँ यो अक्सनलाई राखेपछि यो कुरा चाहिँ बाहिर आयो होइन। अनि हामीले क्याम्पेन गरेर फिर्ता ल्याएको पहिलो चिज भनेको यही हो होइन, त्यो 12औं शताब्दीको।
12औं शताब्दीको रहेछ है।
अनि यसको महत्त्व किन त भन्दाखेरि यो चाहिँ पेन्टिङ हो कि यो चाहिँ काठको गाता हो, तर पेन्टिङ भए हुनाले चाहिँ यसको महत्त्व बढ्यो। किनभने हामी नेपालमा हाम्रो 12औं शताब्दीको चाहिँ त्यो पेन्टिङ भनेको हामीसँग त्यति धेरै त छँदै छैन होइन। अब यो थाहा पाउने मान्छेले नै अब चोरेर लगायो हो होइन। अब यो चाहिँ हामीले क्याम्पेन गरेर पहिला रोक्यौँ, अनि पछि नेपाल नै फिर्ता ल्याउन चाहिँ अहिले चाहिँ फेरि राष्ट्रिय अभिलेखालयमै राखेको छ।
अहिले कहाँ छ यो? ए ए ए ए हजुर। अनि यिनीहरू पनि सबै रेप्लिका होइन?
यो पनि रेप्लिकाहरू नै हुन् यिनीहरू चाहिँ।
ए यो सबै अब हाम्रो कलाकार तपाईँले प्रड्युस गर्नुभएको, जुन अघि हामी एकाडेमीमा गयौँ नि, त्यहाँ प्रड्युस भएको कलाकारहरूले नै गरेको बनाएको चिज हो नि त होइन?
हो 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 हजुर
ए जस्ट यो हाम्रो परम्परागत कलालाई निरन्तरता दिनलाई पनि त अब यसले खालको काम त गर्यो नि त है।
हजुर गयो। यसले अब भनिहाल्ने, अब हामीले त अब जुन हामीले यो तेस्रो चाहिँ हामीले भोकेसनल स्कुल बनाउँदैछौँ होइन।
हजुर।
अब त्यसपछि त हाम्रो सोच के छ भन्दाखेरि अब अहिलेसम्म त हामीले बनाएका, हामीले ट्रेन गरेका चाहिँ सबै भनौँ न अब एम्प्लोइ भएर बसेका छन्। अब हामीले झन् धेरै ट्रेन गरिसकेपछि त अब उनीहरूलाई चाहिँ काम दिनको लागि भनेर हामीले अब यो एउटा भनौँ न यो हस्तकलाको चाहिँ उद्योग नै सुरु गर्ने सोचमा छौँ अब हामी।
ए
किन भन्दाखेरि मैले के देखाएको छु भन्दाखेरि अब संसारभरि नै हस्तकला चाहिँ घट्दै र मर्दै गइरहेछ। त नेपाल चाहिँ भोलि गएर संसारकै नम्बर 1 हुने चाहिँ मैले सम्भावना देखाएको छु। किनभने हामी त स्किल वर्करहरू तयार पनि गर्दैछौँ होइन।
कसरी?
अब यसलाई त हामी मजाले चाहिँ नि अब के अरे एक्सपोर्ट पनि गर्न सक्छौँ। यो बुद्धको मूर्ति यति डिमान्डमा छ कि यो हामीले चाहिँ 6-7वटा बेचिसक्यौँ यो होइन, सेम यही नै।
ए यही नै सेम।
किनभने यो एकदमै राम्रो मूर्ति छ र हाम्रो पाश्चात्यहरूलाई अथवा विदेशीहरूलाई देख्ने बित्तिकै मन परिहाल्छ होइन। अब यो हामीले यो चाहिँ जम्मा भनौँ न 35-40 हजार रुपियाँ तिरेर यो ढुङ्गा ल्याउँछौँ हामीले होइन।
ए
अब यसलाई हामी 8-9 लाखको बनाएर चाहिँ एक्सपोर्ट गर्छौँ होइन।
ए
भनेपछि हामीलाई किन चाहिँ गाडी प्रड्युस गर्नु पऱ्यो र? यस्तो मूर्ति 3टा बेच्ने, गाडी किन्ने होइन, गाडी अरूले बनाउनु, हामी त मूर्ति बनाउँ। मैले भन्नु खोजेको के हो भन्दाखेरि भोलि गएर अब भनौँ न यहाँ चाहिँ अब पोलिसी लेभलमै अथवा भनौँ राज्य सरकार नै लाग्दिने हो भने हामी 10 वर्षभित्रमा यो हस्तकला चाहिँ एक्सपोर्ट गर्ने नम्बर 1 हुन सक्छौँ हामी।
ए
किनभने संसारभरि यो दुर्भाग्यवश भनौँ संसारभरि यो मर्दैछ, घट्दैछ।
भनेको यो माइन्युटवाला जुन काम हुन्छ नि, जस्तो भनौँ न एकदम डिटेल्समा जुन गर्नुपर्छ, यो त जो कोहीले त गर्नै सक्दैन नि होइन?
सक्दैन सक्दैन सक्दैन। अब हामीले चाहिँ अब झन् झन् हामीले चाहिँ मान्छेहरू प्रड्युस गर्दैछौँ, स्किल वर्करहरू हामी बढाइछौँ होइन।
ए हो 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 हो
यो चाहिँ एकदमै भनौँ न यो पोलिसी लेभलमा पुग्नै पर्ने कुरा हो कि। अब त्यो हामीले त ढुङ्गा छ, काठ, यो चाहिँ अब फेरि अर्को यो चाहिँ अर्को पाटो छ कि अब यो तपाईँको यो ढुङ्गा हामीले फर्पिङबाट ल्याउनुपर्छ है।
ढुङ्गा हामीसँगै छ। जस्तो ढुङ्गा तपाईँले भन्नुभयो नि, यो कहाँबाट ल्याउनुहुन्छ ढुङ्गा यो?
अब यो ढुङ्गा ल्याउन यति गाह्रो छ कि अब त्यो कुरै नगरौँ, त्यो अब ह्यासल धेरै नै छ होइन।
किन?
जस्तै भनौँ न अब यो म्युजियम अफ स्टोलन आर्ट बनाउनलाई त यो त वास्तवमा सरकारले गर्नुपर्ने काम थियो होइन, हामीले गरिरहेका छौँ, हामीलाई त सहयोग हुनुपर्ने हो नि त, छैन होइन। हामीले त अब यो यति त्यो दुःख झेल्नुपर्छ कि त्यो कुरै नगरौँ होइन। अब यो चिजलाई एक्सपोर्ट गर्ने हो भने त गभर्मेन्टले होइन, अब जहिले पनि के अरे अब त्यो गभर्मेन्टको पोलिसी हेऱ्यो भने एक्सपोर्ट बढाउनु पर्यो बढाउनु पर्यो भन्ने नै कुरा सुनिन्छ। तर अब ग्रासरुट लेभलमा के गरेको छ त? जहाँ एउटा ढुङ्गा त चाहिँ नि सजिलै
भनेको सहजै किनेर ल्याउन अथवा उत्खनन गरेर ल्याउन पाइँदैन, नीति नै बनाएको छैन।
पोलिसी नै छैन, पोलिसी नै छैन। त्यो त एकदमै अब
जबकि तपाईँले भन्नुभयो नि, जस्तो भनौँ न यो मूर्ति बनाउनलाई कति कति पैसाको ढुङ्गा पर्छ अरे?
होइन, यो अब भनौँ न, यो गाँस वास्तवमा त्यो खानीबाट निस्किँदाखेरि 5-10 हजारको ढुङ्गा हो यो होइन। अब यहाँ आइपुग्दाखेरि 35-40 हजार रुपियाँ पर्छ यो। अब त्यो हामी झन्झटै लिँदैनौँ, जसले ल्याइदिन्छ।
जस त्यतिमा पऱ्यो होइन, तर यो मूर्ति बन्यो जस्तै यो त 8-10 लाखमा बिक्री हुने चिज भयो नि त।
यो त अहिले अस्ति अब हामीले अन्तिमपटक 9 लाखमा बेचेको थियौँ, अब हामीले यसलाई अब 10-12 लाख रुपियाँ
त्यो त एकदमै नेपालको लागि त वास्तवमा यसलाई प्रमोट गर्ने हो भने त एक्सपोर्ट गर्नलाई त धेरै ठुलो चिज हुन्छ।
एकदमै भने एकदमै
फेरि हाम्रो त्यसमा आफ्नो आइडेन्टिटी पनि छ अलरेडी होइन,
छ, आइडेन्टिटी छ। हामी भनिहाल्ने, हामीले त यो त हामी संसारभरि प्रख्यात पनि हुन्छौँ, देशको लागि यस्तो राम्रोसँग चाहिँ भनौँ न विदेशी मुद्राको आर्जन हुन्छ।
सिप छ।
यो यसमा सरकारले ध्यान पुर्याउने अलिअलि अब भनौँ न अब ह्यान्डिक्राफ्ट एसोसिएसन यताउता अलिअलि गरेका छन्, तर यो त हामीले भनिहाल्ने संसारमै नम्बर 1 हुने स्केलमा जानु पऱ्यो हामी।
हजुर, भनेको यसको लागि केन्द्र मतलब भनौँ न संसदहरूबाट कानुन नै बन्नुपर्छ यस्तो नीतिहरू केही गर्नलाई, त्यस्तो जरुरी देख्नुहुन्छ तपाईँले?
गर्नु परिहाल्यो। जस्तै भनौँ न ल यो अब यो ढुङ्गा चाहिँ हामी जस्तोलाई त इजिली अभाइलेबल हुनु पऱ्यो नि। जस्तै सरकारलाई पनि कर आउँछ त्यो आफ्नो ठाउँमा, जस्तै भनौँ न त्यो टिपरका टिपर ढुङ्गा निकाल्नुभन्दा त यस्तो ढुङ्गा
घर बनाउनु त जति पनि निकालिरहेको हुन्छ होइन।
होइन, अब यो त गरेर सरकारलाई नै आम्दानी हुन्छ, स्थानीय निकायलाई आम्दानी हुन्छ, हामीलाई सजिलो हुन्छ होइन।
हजुर
अब भनिहाल्ने तपाईँको अब यहाँ देशमा कसले के के चाहिँ एक्सपोर्ट गरेका छन्, अब त्यो मसँग कुनै डाटा त छैन, तर भनौँ 30,000 जाने चिजलाई त्यसलाई चाहिँ 300 टाइम्स 9 लाख रुपियाँमा हामी बेच्छौँ भने त त्यो त चाहिँ त्यो किसिमको उत्पादन भनेको त तपाईँको भनौँ न अरू इन्डस्ट्रीमा कच्चा पदार्थको मूल्य कति पर्छ र रेडिमेड सब भनौँ वस्तुको मूल्य कति पर्छ भनेर कम्पेयर गरेर हेर्ने भने त यति यति धेरै आयो त अरू कुनै
हजुर, है, यति यति कम लगानी भनौँ न ढुङ्गाबाट यस्तो ठुलो धेरैमा बिक्री हुने। यो ढुङ्गा चाहिँ के पार्टिकुलर यो ठाउँबाट मात्रै पाइन्छ भन्ने हुन्छ कि मूर्ति बनाउनलाई धेरैतिर जान्छ?
होइन। अब अहिले हामी भ्यालीभित्रकोमा हामीलाई अब ढुङ्गा बनाउनलाई सबभन्दा राम्रो ढुङ्गा भनेकै फर्पिङतिरकै हो,
ए, त्यहाँ क्वालिटी राम्रो हुन्छ।
क्वालिटी एकदमै राम्रो। त्यो फेरि हाम्रो लिच्छवी कालदेखि नै त्यहाँ ढुङ्गा प्रयोग भएको ठाउँ नै त्यही नै हो, फेरि
हजुर। ए, लिच्छवी कालदेखि नै जति बनेको छ प्रायः फर्स्ट प्रायोरिटी भनेको फर्मिङ एरिया हुन्छ, त्यहाँबाट ल्याइन्छ।
सबै त्यहीँ सबै त्यहाँबाट।
ए, यो मैले फरक देखेँ, यो के हो? यो काष्ठकला जस्तो छ होइन?
यो चाहिँ अब जस्तै यसलाई तोरण भनिन्छ होइन।
हजुर, कति डिटेल्स छ है।
अब यो पनि होइन, यो अब भनिहाल्ने नि, अब यो अब यस्तो चिज त हामी यहाँ मजाले उत्पादन हुन्छ र यो फेरि मजाले एक्सपोर्ट पनि गर्न सकिने चिज हो होइन।
यो फोटो जुन मैले देखेँ टोनी ह्यागन होइन त उहाँ?
उहाँ टोनी हागन
ए, अनि यो काठमाडौँ माथि लेखेको रहेछ ल, यो काठमाडौँ भ्याली ब्याकग्राउन्डमा भने यस्तो थियो है मैले।
होइन, अब धेरै अगाडि नै होइन, सुन्नु 50 वर्ष अगाडिको फोटो हो यो होइन।
ए,
टोनी अब त्यो हो नि त, काठमाडौँ भ्याली हो त्यो भनेर भन्दाखेरि कसैले पत्याउँछ त?
माथि हिमाल देखिया छ पुरै होइन?
पुरै देखियो।
कहाँ कतापट्टिबाट खिचा हुनसक्छ यो?
यो हात्तीवनबाट खिच्या, उहाँहरूले पिकनिक मनाउन जाँदाखेरि होइन चाहिँ हात्तीवनबाट चाहिँ खिच्या फोटो हो।
ए ए, यो पशुपतिनाथ यहाँ छ मन्दिर है, बागमती
हजुर हजुर, पशुपतिनाथको यो रोडै थिएन त्यति बेला त।
है।
अहिले जुन हामीले गौशालाको सडक छैन त्यो बनेकै थिएन, त्यति बेलाको फोटो हो।
ए, अनि यो बौद्धनाथ, ओहो, हाँस भनेपछि च्याखुरा यो तराईबाट बेच्नु ल्याए जस्तो छ।
बौद्धनाथ हाँस च्याखुरा भन्छ यसलाई।
ए, त्यति बेला
अब यो चाहिँ स्वयम्भूनाथ होइन, वरिपरि हो नि त एउटा घर छैन त्यति बेला।
ओके स्वयम्भू भयो। भनेपछि यो ग्यालरीको रूपमा राख्नु भएको छ, फोटो ग्यालरी।
हजुर हजुर हजुर, यो चाहिँ अब यो अब घर चाहिँ टोनी हागनलाई डेडिकेट गरिसकेपछि कमसेकम एउटा ग्यालरी चाहिँ उहाँकै।
ए, उहाँले खिचेको डकुमेन्ट्री पनि मैले हेरेको थिएँ होइन त्यति बेलाको, अनि फुटेजहरूको कलेक्सन, अनि फोटो, उहाँको फोटोग्राफी पनि जुन उहाँले गरिदिनु भयो त्यति बेला 40s 50s 60sमा होइन, त्यो फोटोग्राफी त हाम्रो लागि त अहिले त एकदमै वास्तवमा एक खालको हेरिटेजै भयो नि त।
हजुर हजुर हजुर, त्यो पनि हेरिटेज भइसक्यो होइन। अब त्यो चाहिँ अब खुसीको कुरा के छ भन्दाखेरि अब मैले त यो निस्वार्थ भावले टोनी हागनप्रति आदर गरेर चाहिँ यो घरको नाम टोनी हागन हाउस राखेको हो, तर उहाँको छोरीहरूले चाहिँ अब टोनी हागनसँग रिलेटेड सबै कुरा नै अब यहाँ ल्याइदिन्छु भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले।
ए, त्यो त एउटा टोनी ह्यागन हाउस मात्रै होइन, टोनी ह्यागन म्युजियम नै हुने भयो।
हुने भयो।
तपाईँ हुर्केको ठाउँ यही हो होइन? हुर्के बढेको ठाउँ दत्तात्रेयको मन्दिर।
यही हो म। हजुर हजुर।
ए यो पनि त युनिक छ नि त।
यो पनि अब भनौँ न तपाईँको चाहिँ 15औँ शताब्दीको यो चाहिँ 600 वर्ष पुरानो मन्दिर हो होइन।
ए
अब यो चाहिँ जस्तै अब यो दत्तात्रेय चाहिँ अब जस्तै म पनि एउटा मठमै जन्मिया हो, यो जुन भीमसेन मन्दिरभन्दा पछाडिको मठमा जन्मिया हो र यो सबै मठहरू नै हुन्।
हजुर।
यो मठहरूको चाहिँ यो 12वटा मठको चाहिँ अखडा हो यो दत्तात्रेय अखडा भन्ने चाहिँ होइन।
ए के मठ भनेको कस्तो खालको?
मठ भनेको चाहिँ अब हामीलाई चाहिँ महन्त भन्छन् होइन। अब यो त्यो चाहिँ एक किसिमको चाहिँ अब त्यो प्रिस्ट र रिलिजियस म्यानेजमेन्ट भन्छु म त्यसलाई होइन। त्यो भनौँ चाडपर्वहरू म्यानेज गर्नेदेखि लिएर होइन।
हजुर।
अनि अब यो भनौँ यो अब यो यसको पूजाआजा सबै त्यो मठहरूले नै चलाएको हुन्छ क्या। त्यो 12वटा मठ छन्, 12वटा मठको अखडा हो दत्तात्रेय अखडा भन्ने। अनि यसको पछाडि पुजारी मठ भन्ने छ। अनि त्यो पुजारी मठको महन्त भनेको चाहिँ फेरि महन्तहरूको सबैको हेड हो कि, उहाँलाई चाहिँ पीर महन्त भनिन्छ होइन।
ए
यो चाहिँ अब हाम्रो 600 वर्षदेखिको चाहिँ परम्परा हो यो मुख्य ठाउँ नै हो।
ए ए तपाईँहरूको त मुख्य ठाउँ भयो नि त यो त होइन, मुख्य मन्दिर भयो।
जस्तै अब हाम्रो कस्तो चलन छ भने अब महन्त जस्तै मेरो बुवा बित्नु भएपछि मेरो दाजु चाहिँ महन्त हुनुभयो होइन।
ए
अब त्यो महन्त हुँदाखेरि सबै त्यो छडी थाली सबै यहीँबाटै आउनुपर्छ कि त्यो जसरी चाहिँ अब त्यो भनौँ राजा बितेपछि राजा बनाइन्छ, त्यसरी नै महन्त बितेपछि त्यो पुरै सिन्दुरे जात्रा गरेर नै महन्त बनाउने चाहिँ चलन अझसम्म पनि महन्त नै हुनुहुन्छ।
ए ए अनि दाइ अहिले पनि महन्त हो? ए तपाईँ चाहिँ मूर्तिकार हुनुभयो होइन?
हजुर,
रविन्द्रजी, यो खालको जात्रा त यहाँ धेरै नै भइरहेको छ है, डेली नै हुन्छ होइन?
डेली नै हुन्छ, डेली नै हुन्छ।
यही हामीले अघि कुरा गरेको अमूर्त सम्पदा भनेको त यही त हो नि होइन?
यही हो। अब यो के हो भन्दाखेरि अब उहाँहरू चाहिँ त्यो नौदुर्गालाई लिन जान लाउनु भएको हो कि हामी पस्यौँ होइन, उहाँलाई इन्भाइट गर्न जान लाउनु भएको उहाँ।
ए नौदुर्गा अघि जहाँ हामी पस्यौँ नि। हजुर।
अब त्यहाँ गएर पूजाआजा गर्नुहुन्छ, पूजाआजा गरेपछि अनि नौदुर्गाहरू चाहिँ बनेर बाहिर निस्किनु। म जन्मिएको घर चाहिँ यही हो होइन। यो हजुर हजुर हजुर, यो चाहिँ मैले यसलाई रिकन्स्ट्रक्ट गर्दैछु।
ए ए यो ठुलो घर यो अहिले, यो त अहिले बनाइरह जस्तो छ।
यो चाहिँ अब मठ घर हो होइन। यो चाहिँ 241 वर्ष पुरानो भइसक्यो। यो मेरो पुर्खाले बनाएको घर चाहिँ 241 वर्ष टिक्यो भने अब मलाई त बनाउन आउँछ होइन। अब त्यो भावनाले म चाहिँ यसलाई चाहिँ अझ अर्को 300-400 वर्ष टिक्ने गरेर बनाउँछु भनेर अनि यसलाई चाहिँ बनाउन थालेँ।
तपाईँ जन्मिनु भएको छेउमै यहाँ ढुङ्गेधारा पनि रहेछ है।
अब त्यो पनि यो लिच्छवीकालीन धारा हो। यो फेरि यो चाहिँ 7औँ शताब्दीमा बनेको भीमसेन धारा हो होइन।
तपाईँले यो लिच्छवी कालकै भन्नुभयो यो ढुङ्गेधारा भनेको कति शताब्दी
हजुर हजुर हजुर, यो 7औँ शताब्दीको चाहिँ भीमसेन धारा अंशुवर्माकै पालातिर
भनेपछि अंशुवर्माकै बेलातिरको, त्यति बेलादेखि अहिलेसम्म यो पानी आइरहेको छ यहाँ।
आगो आइरहेको छ। जस्तो मैले भनिहालेँ, मेरो होल लाइफमा यो जतिको सस्टेनेबल कुरा मैले केही देखेकै छैन। भनेपछि 1400 वर्षदेखि पानी आइरहनु भनेको यो चाहिँ धेरै नै ठुलो कुरा हो। त्यो मेरो विचारमा संसारमा कहीँ पनि छ जस्तो लाग्दैन क्या। 1400 वर्षसम्म चाहिँ त्यति बेला नि पानीकै लागि थियो, अहिलेसम्म पनि पानीकै लागि छ होइन। त्यो 1400 पहिरो भइरहेछ।
अहिले पनि प्रयोग भइरहेछ होइन।
र अब एउटै दुःखको कुरा के भन्दाखेरि अब म बच्चा बेलामा नुहाउन आउँथेँ यहाँ, अनि यो पानी यति ठुलो आउँथ्यो कि त्यो हाम्रो सानो सानो टाउकोलाई त्यो पानीले नै थिच्थ्यो कि होइन। अब अनफर्चुनेटली हुन त अहिले ड्राई सिजन पनि हो, अलि पानी घटिया छ। यो अब समरमा त योभन्दा अलिक ठुलै आउँछ, तैपनि अब पानी चाहिँ घटिरहेछ। तर अझै मेरो विचारमा 100-200 वर्ष
हामीसँग काठमाडौँमा, काठमाडौँ उपत्यकाभरि, काठमाडौँ, ललितपुर, भक्तपुरमा कति जति होला ढुङ्गेधारा तपाईँलाई अन्दाज छ?
प्रश्न भने पहिलाको त पानीको भनौँ न सबै बस्तीहरूमा पानीको स्रोत भनेकै ढुङ्गे धारा र इनार त हो नि। ढुङ्गे धारा र इनार नभएको त बस्ती नै हुँदैन थियो होइन।
तर यो ढुङ्गेधारा त हाम्रो यो पानीको सिस्टम हुन त यसबारेमा अब हिती प्रणाली भनेर भनिन्छ होइन, यो त धेरै नै इन्ट्रेस्टिङ छ नि त यहाँको होइन यो पानी।
एकदम यसलाई मात्र हामीले चाहिँ अब रिभाइभ गर्न सक्ने हो भने हाम्रो काठमाडौँ उपत्यका कोर एरियाको भनौँ न, कोर एरियाको पानीको आधा समस्या त त्यत्तिकै समाप्त हुन्छ कि। त्यो चाहिँ अब सबैले कुरा गर्छन् मात्रै अब होइन। यो अब एक त अब त्यो भनौँ न नगरपालिकाहरूले कुनै संरचना बनाउँदाखेरि पनि ध्यान दिनुपर्छ। जस्तै भनौँ न अहिले जति पनि चाहिँ धारा सुकेका छन् त्यो पानीको च्यानल डिस्टर्ब भएपछि सुक्ने त हो नि, न त पानी त तपाईँको पहिलाका मान्छेले यस्तो बुद्धि पुर्याएका थिए कि मूलबाटै डाइरेक्ट ल्याएर चाहिँ
कहाँ होइन माथि पहाडबाट ल्याएको हुन्छ होइन,
होइन अब राजकुलोहरू हुन्थ्यो होइन। त्यो चाहिँ होइन अब त्यो च्यानललाई डिस्टर्ब नगरिदिए भए अहिलेसम्म सबै ढुङ्गे धाराहरू चलिरहेको हुन्थ्यो होइन।
पोखरीहरू हुन्थ्यो।
अब त्यो च्यानल डिस्टर्ब भएर चाहिँ बन्द चाहिँ अब बन्द हुँदै गएको
भक्तपुरमा यो खालको गल्लीहरू चाहिँ धेरै छ है।
यो धेरै छ। अब यहाँ त
एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, जस्तै यो म जन्मिया घर भयो होइन, अब यो घर चाहिँ मैले रिकन्स्ट्रक्ट गरेँ, तर वाललाई चाहिँ एज it इजै राखेको छु।
यो यही घर त हो नि। ए यो वाल
यो चाहिँ ओरिजिनली 241 वर्ष पुरानो वाल हो यो।
241 वर्ष पुरानो हो यो वाल है।
हजुर, यो अलिअलि भूकम्पले क्षति भएको चाहिँ मैले रिस्टोर गरेँ होइन, नत्र भने यसलाई एज it is नै राखेको छु।
ए
अब नमुना घर छिर्दैछौँ।
नमुना घर तपाईँले अघि सुरुमा जुन भन्नुभएको थियो नि, सबभन्दा तपाईँको सुरुको प्रोजेक्ट होइन त यो?
हो, मेरो पहिलो प्रोजेक्ट
यहाँ पहिले कुखुरा पाल्ने ठाउँ थियो।
एकदम। अब म तपाईँलाई फोटो देखाउँला होइन। अब यहाँ त मलाई यो घरका धेरै उपियाँले टोकेका छन् मलाई। घर किनियो होइन, अब कसरी बनाउने भनेर त्यो खुलदुल हुँदाखेरि अब त्यो कुखुरा त निकालेँ तर उपियाँ चाहिँ निक्लेको थिएन। अनि त्यसपछि त यो पाइप माथि माथि सारेर आउँथेँ, तैपनि खुब टोकेको छ यहाँ।
है भनेको यो मेन स्ट्रक्चर चाहिँ यही थियो कि के थियो यहाँ?
यही नै हो मेन स्ट्रक्चरलाई हामीले केही गरेकै छैन। घर चाहिँ 2000लाई ठ्याक्क रेडी भइसकेको थियो। यो मेरो पहिलो गेस्टहरू नै त्यो मिलेनियमवालाहरू थिए, युरोप जर्मनहरू थिए होइन।
ए पछि युरोपियनहरू।
अनि अब मैले अब यो म यसरी चाहिँ बेड एन्ड ब्रेकफास्ट सुरु गर्दैछु भनेर मैले यो कन्स्ट्रक्सन गर्दा गर्दै नै मैले प्रचार प्रसार गरिसकेको थिएँ। अनि ल अब त्यो त्यति बेला त मिलेनियममा अलि एक्जोटिक ठाउँमा जाउँ भन्ने होडबाजी थियो नि त होइन, अब के हुन्छ के हुन्छ भन्ने थियो। अनि त्यसपछि चाहिँ नि तेरो घर तयार हुन्छ त भनेर सोधेँ म चाहिँ। अनि भनौँ न दिलो ज्यान दिएर चाहिँ ठ्याक्क मेरो अब भनौँ पहिलो गेस्टहरू नै मलाई अझै पनि सम्झना, उहाँ 1999को 27 डिसेम्बरमा आउनुभयो मेरो पहिलो गेस्टहरू।
ए ए यो जब बन्यो नि यो नमुना घर, नमुना भन्ने नाम चाहिँ कसरी तपाईँले कसले कसरी कोइन गर्नु?
अनि हजुर, यो चाहिँ अब म के भन्छु भन्दाखेरि यो घरको यो न्वारान गर्ने पण्डित चाहिँ हाम्रो त्यति बेलाको कान्तिपुरको देवेन्द्र भट्टराई भन्छु।
हाम्रो साथी
हजुर हजुर। अनि त्यसपछि अनि नाम नमुना घर नै चाहिँ त्यति बेलाको मेयर प्रेम सुवालले दिनुभयो यो भक्ति।
भक्तपुरको मेयर।
अनि जस्तै अब देवेन्द्र भट्टराईजी चाहिँ जानुभएछ मेयरकामा होइन, त्यो यो घरको बारेमा अब मेयरसँग पनि त सोध्नु पऱ्यो होला त्यो।
ए
अनि उहाँले त्यो घर त हाम्रो लागि नमुना घर हो भनेर उहाँले बताउनु भएछ। अनि त्यसपछि अनि हाम्रो देवेन्द्रजीको त्यो आर्टिकलको शीर्षकै के बन्यो त भन्दाखेरि पहिलाको कुखुराको खोर अहिलेको नमुना घर भन्ने चाहिँ शीर्षक राख्नुभयो। एकपल्ट त म आफै झुकिएको छु कि म त्यहीँ त्यो दत्तात्रेयमा बसिरहेको थिएँ, अनि दुई चारजना मान्छे आएर ए नमुना घर कहाँ छ भनेर सोध्नु, म एकछिन यसो घोरेँ, अनि तपाईँले ए नमुना, किनभने उहाँले त्यो आर्टिकल पढेर आउनु भएको रहेछ। अनि त्यसपछि चाहिँ अब त्यो त्यसपछि यो घरको नाम नमुना घर भयो।
नामै नमुना घर भयो। यो नमुना बनिसकेपछि नि यो घर एउटा नमुनाको रूपमा बन्यो नि त होइन, बनेपछि यसको इम्प्याक्ट चाहिँ अरूमा पनि त पर्यो होला, तपाईँको लाइफमा त डेफिनेटली पर्यो होइन, अनि अरूलाई पनि यसले त एक ढङ्गले पोजिटिभली मोटिभेट गर्यो होला है यो खालको सम्पदा संरक्षण गर्नलाई।
हजुर, एकदमै पर्यो एकदमै। जस्तै अब भनौँ न यो घर रिस्टोर हुनुभन्दा अगाडि रिस्टोर गर्ने भनेको खालि मन्दिर र दरबार मात्रै थियो होइन। अब कुनै नेपालीले चाहिँ घरलाई रिस्टोर गरेको पहिलो उदाहरण नै यही हो जस्तो लाग्छ मलाई। मभन्दा अगाडि कसैले एक दुईजना विदेशीले गरेको चाहिँ उदाहरण छन् होइन, तर नेपालीले नै आफ्नो एउटा निजी घर रिस्टोर गरेको पहिलो उदाहरण यो हो जस्तो लाग्छ मलाई। किनभने त्यो टेन्डेन्सी नै थिएन। तपाईँको चाहिँ पैसा कमाएपछि आफ्नो करियर बनाएपछि गर्ने पहिलो काम भनेको के थियो भन्दाखेरि आफ्नो पुर्ख्यौली घर भत्काउने, ढलान घर ठड्याउने होइन। त्यो आफ्नो पुर्ख्यौली घरलाई नै चाहिने फेरि आधुनिक सुविधा सम्पन्न गरेर बस्न लायक बनाउन सकिन्छ भन्ने सोच कसैमा थिँदै थिएन होइन। अनि तर मलाई गौरव नै के छ भन्दाखेरि यो घरले यति ठुलो इम्प्याक्ट पार्यो होइन। अब आज म यदि 25 वर्ष अगाडि गएर सोच्ने हो भने अहिले जति यो चाहिँ भनौँ न आफ्नो परम्परागत शैलीप्रति जुन माया बढ्दो छ नि, त्यो त्यति बेला त जिरो नै थियो भन्दा नि अत्युक्ति नहोला, किनभने सबैले भत्काउने नै हो, तर बनाउने भन्ने त थिँदै थिएन होइन। त्यस कारण चाहिँ नि अब यो घर
तपाईँलाई यो घरको बारेमा बुझ्न सोध्न पनि त धेरैजना आयो होला है।
एकदमै एकदमै
भनेपछि तपाईँले यो नमुना घर बनाएपछि चाहिँ सेकेन्ड त्यहाँदेखि तपाईँले भोकेसनल एकाडेमी खोल्नुभयो नि त पनौतीमा?
त्यो यस्तो यो बनाउँदा बनाउँदै मैले अरू थुप्रै कामहरू गर्नु, निजी कामहरू पनि गर्न थालिसकेको थिएँ होइन। अब स्कुलहरू बनाउन थालेँ। अनि त्यसपछि अब मलाई जब चाहिँ अब मैले चाहिँ के गर्थेँ भने अब यो मैले दोस्रो प्रोजेक्ट चाहिँ सायद मैले त्यो
अहिले जहाँ मल्पी स्कुल छ बालुवाटारमा होइन, त्यो चाहिँ पहिला गोठ र तबेला थियो होइन। त्यो गर्दाखेरि नै मैले के गर्थेँ भन्दाखेरि अब आधी चाहिँ आफ्नो पुराना कामदार लियो अनि आधी नयाँ लिएर अनि त्यसरी चाहिँ मेरो आफ्नो काम चाहिँ बढाउँदै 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 गएको थिएँ।
नयाँ लिनु भनेको नयाँलाई पनि सिकाउनलाई। ए
काम पनि गर्ने सिकाउने पनि हिसाबले। अब त्यति गरेर नि नपुग्ने भयो कि। अनि त्यसपछि त मान्छे त फटाफट निकाल्नु पऱ्यो। त्यसको लागि त अब त्यो अफिसियली ट्रेनिङ सेन्टर नै खोल्ने बाहेक अरू उपाय नै भएन। अनि त्यही भएर मैले चाहिँ अनि अब हामी 2011मै कन्स्ट्रक्सन सुरु गरिसकेका थियौँ पनौतीमा। अनि 2013देखि चाहिँ हामीले चाहिँ त्यहाँ धमाधम ट्रेनिङ दिन थाल्यौँ। र भनौँ पहिलोको 3-4 ब्याच सबैलाई त हामी टोटल्ली नै हामीले नै मात्र राख्थ्यौँ कि अरू हामीलाई मान्छे चाहिएको थियो।
ए ए त्यति बेलादेखिको मान्छेहरू साथीहरू अहिले पनि हुनुहुन्छ तपाईँसँग?
अनि त्यसरी चाहिँ सुरु गऱ्यौँ। छन् अब त्यति बेलाका स्टुडेन्ट त अहिले हाम्रो टिचर भइसकेका छन्।
छन् है, गरिरहेको छ। ए एक ढङ्गले यो भनौँ न, हाम्रो पुरानो जुन हाम्रो आर्किटेक्चरहरू अनि हाम्रो कला जुन थियो नि, त्यसलाई कन्टिन्युएसन गर्नलाई, त्यो सिकाउनलाई अथवा पुस्ता पुस्तामा त्यो अगाडि बढाउनलाई पनि यो खालको चिजले त हेल्प गर्यो नि त होइन?
त्यो चाहिँ होइन, यो कस्तो चाहिँ राइट टाइममा सुरु गरिएछ भन्दाखेरि जस्तै अब पहिला त के हुन्थ्यो भने अब सिकर्मीको छोरा सिकर्मी, डकर्मीको छोरा डकर्मी, त्यो पुस्तान्तरण हुँदै आएको थियो। अब ठ्याक्कै यो जेनेरेसनमा पुगेपछि कस्तो भइदियो भन्दाखेरि अब बाउआमाले पनि छोराछोरीलाई इन्जिनियर नै बनाउन खोज्ने, छोराछोरी पनि इन्जिनियर नै बन्न खोज्ने होइन। त्यो सिकर्मी डकर्मी बन्ने चाहना त हुँदै भएन होइन। अब मैले वास्तवमा आफूलाई नै स्किल वर्कर चाहेर सुरु गरे हो वास्तवमा, तर त्यसले यस्तो राम्रो रूप लिइदियो कि अब त्यो त एउटा प्लेटफर्म बनाएँ नि त मैले, अब जो आएर नि सिक्न पाएँ होइन। अब त्यो नभइदिए भए त यो त बिस्तारै लोप हुँदै जाने स्थितिमा पुगिसकेको थियो होइन। त्यो चाहिँ एउटा अब मैले बाध्य भएर सुरु गरेको चिजले पनि देशलाई चाहिँ एउटा धेरै ठुलो नै योगदान गरेको त्यसले। जस्तै अब मैले किन्दाखेरि
यो यस्तो थियो
यस्तो यस्तो थियो, अनि यो घरका बासिन्दाहरू यिनै हुन् त्यति बेलाका हजुर।
कुखुराहरू।
अनि त्यसपछि चाहिँ नि अब यो बनाउनलाई पनि अब हामीले यो घर पुरै भत्काएको होइन कि जुन जुन पार्ट विक छ होइन त्यो पार्टलाई भत्काउँदै बनाउँदै गरेर चाहिँ यसरी बनाएको।
हजुर,
जस्तै यो दलिनहरूलाई हामीले टेको दिएका छौँ। अब यो त यो 284 वर्ष अगाडि जस्तो छ त्यही नै रूपमै छ यो।
यो तपाईँले युनेस्को अवार्ड पाउँदाखेरिको होइन, यङ रविन्द्र पुरी।
हजुर हजुर
हजुर।
हजुर, यो कति यो 20 वर्ष भइसक्यो।
ए रविन्द्र चाहिँ यो पोखरीको पनि कुनै महत्त्व छ? यहाँ ठ्याक्कै पोखरीको अगाडि आइपुग्यौँ हामी।
जस्तै यो चाहिँ अब भक्तपुरको नाग पोखरी हो होइन। अब मेरो भिजन चाहिँ के छ भन्दाखेरि जस्तै यहाँ जुन सम्पदाहरू छन् यो मल्लकालीन सम्पदाहरू हुन् होइन। अब काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने हामीसँग मल्लकालमा जति सम्पदा थियो त्यसको 90% भन्दा बढी हामीले चाहिँ डेस्ट्रोय गरिसकेका छौँ होइन। तर यो ठाउँमा चाहिँ म मल्लहरूभन्दा नि अझ एक कदम अगाडि बढेर काम गर्छु भन्ने सोच छ। त्यो कसरी त भन्दाखेरि यो नाग पोखरीलाई चाहिँ म नागलोक बनाउँछु भन्ने सोच हो कि। अनि कसरी त भन्दाखेरि अब यहाँ चाहिँ नि वरिपरि 25वटा घर छन् होइन। त्यो 25वटै घरमा चाहिँ हाम्रो जुन हिन्दू धर्म बुद्ध धर्ममा भएका चाहिँ नागहरूको एउटा एउटा आकृति बनाएर राख्छु अथवा एउटा मूर्ति बनाएर राख्छु भन्ने सोच हो। जस्तै यसको सुरुवात नै मैले चाहिँ यहाँ बासुकी घरबाट गरेँ, किनभने जस्तै यो चाहिँ अब नागहरूको राजा चाहिँ बासुकी भएको हुनाले चाहिँ मैले चाहिँ अब सुरुवात नै बासुकीबाट गरेँ।
ए यहाँ हजुर।
र अब उ त्यहाँ अर्को एउटा अब प्लानिङ गर्दैछौँ। अब हामीले चाहिँ अर्को बिल्डिङ चाहिँ शेष नाग राखेर बनाउँदैछौँ होइन। अब पहिला हाम्रो प्रोजेक्टहरू गर्छौँ, त्यसपछि चाहिँ अब भनौँ न सबै अब यहाँ टोलवासीहरू एकदमै उत्साहित भइरहनु भएको छ।
बासुकी घर, बासुकी नागको भयो होइन त?
हजुर, यो पुरै यो चाहिँ बिचमा चाहिँ बासुकी नाग हो, अनि अरू चाहिँ नाग कन्याहरू हो।
ए पुरै। अनि यो नागको मिथहरू त काठमाडौँमा भक्तपुरमा धेरै जोडिया छ है।
एकदमै एकदमै। हजुर, यो वास्तवमा यो काठमाडौँ उपत्यका भनेकै नागहरूको वासस्थान नै थियो यो होइन। यो उपत्यका भनेको चाहिँ पहिला चाहिँ यो ताल थियो भन्ने कुरा त अब सबैजनालाई थाहा भइसक्यो, प्रमाणित नै भइसकेको कुरा हो।
हजुर
र यहाँ चाहिँ नागहरूको नै बास थियो यो ठाउँमा होइन। र अब भनौँ न अब यो कतिपय कुरा त अब साइन्टिफिकली पनि प्रुभ गर्न मिल्छ होइन।
हजुर।
अब नाग र सरसफाइको पनि एकदमै होइन नाग सम्बन्ध हुन्छ, नाग र पानीको सम्बन्ध हुन्छ होइन, अब नाग र धनको सम्बन्ध हुन्छ होइन। अब त्यो सबै कुरा चाहिँ अब दुर्भाग्यवश हामीले चाहिँ त्यो नबुझेर धेरै नाश भइसकेको छ।
काठमाडौँ त फेरि यो भ्याली नै यो पोखरी थियो कुनै बेला होइन, नागहरू धेरै थिए,
मञ्जुश्रीले टौदहको सृजना गरेकै नागहरूलाई रोक्नको लागि हो कि होइन, किनभने त्यो जसले चाहिँ यो उपत्यकाको संरक्षण गरेर बसिरहेका नागहरू नै निस्केपछि त बर्बाद हुन्छ भनेरै टौदहको सिर्जना गरेर त्यो बगेर जान लागेका नागहरू सबैलाई चाहिँ त्यहाँ चाहिँ संरक्षित गरेर राखेको भन्ने त किंवदन्ती नै भइहाल्यो होइन।
नागहरूलाई त्यहाँ राखे।
अब त्योदेखि बाहेक भनौँ न हामी यहाँ त अब विभिन्न जात्राहरू सबै नै अब धेरैजसो नागसँग नै सम्बन्धित छ।
अनि तपाईँले नागको कन्सेप्टलाई पनि जोडेर गर्न खोज्नु भयो यो टोललाई नै विकास।
जस्तै अब भनौँ न अब यो ऊ चाहिँ नागलोक भनेको अहिलेसम्म संसारमा कहीँ पनि बनेकै छैन।
यो चाहिँ तपाईँले रेनोभेट कहिले गर्नुभएको? कस्तो पुरानै घर थियो यो,
यो चाहिँ यो होइन रेनोभेट गरे होइन, यो चाहिँ नयाँ घर तर पुरानो शैलीमा बनाएर पुरानो अब जस्तै हाम्रो पुरानो वास्तुकलामा दुईवटा चाहिँ विकनेस छन्, एउटा चाहिँ हाइट हो, अर्को चाहिँ लाइट हो होइन।
पुरानो शैलीबाट बनाएको?
त्यो दुइटै चाहिँ मैले चाहिँ इम्प्रुभ गरेर बनाएको छु यसमा।
ए हाम्रोमा यसो हेर्दाखेरि पुरानो मल्लकालीन घरहरू हेर्दाखेरि हाइट कम हुन्छ नि त, होचो हुन्छ होइन, त्यो के न्यानो गर्नलाई पनि होला।
होचो होचो कम हुन्छ होइन, त्यसो धेरै
अर्को चाहिँ अनि लाइट पनि पस्ने हुँदैन। तपाईँले त्यो दुईवटा कुरालाई ख्याल गर्नुभयो, के होला त्यसको कारण चाहिँ?
होइन। होइन अब
जस्तो ढोकाहरू पनि सानो हुन्छ नि।
विभिन्न कारणहरू छन्। एउटा चाहिँ अब भनौँ न घरमा चाहिँ झुकेर जानुपर्छ भन्ने कुरा पनि आउँछ होइन। अब मैले देख्दा चाहिँ के लाग्छ भन्दाखेरि एक त पहिलाका मान्छेहरू अहिलेका भन्दा साना नै थिए होइन, अग्लो घर चाहिँदैन थियो पहिलो कुरा। अनि दोस्रो कुरा के त भन्दाखेरि अब भनौँ न यस्तो अग्राठको काठ होइन, अब सुरु सुरुमा त अब पाँचखाल भकुन्डे बेसीबाट ल्याइन्थ्यो, पछि पछि त तराईदेखि ल्याइन्थ्यो यो काठ त होइन। अब त्यो त बोकेर ल्याइन्थ्यो सबै होइन, जुन पाए त्यही काठ ल्याएर हुँदैन थियो।
ए काठमाडौँमा घर बनाउनलाई।
बुट्टाको जस्तै यो काठमा पनि गट्टु र गाभा भन्ने हुन्छ, गाभा काठ चाहिन्छ बुट्टा काट्नलाई होइन। त्यो सबै त्यो रिसोर्सेसको कारणले जति होचो भयो उति कम रिसोर्स लाग्छ होइन, र फेरि घर पनि न्यानो हुन्छ होइन। यो सबै कारणले गर्दाखेरि नै अब अग्लो बनाउने आवश्यकता पनि थिएन होइन। त्यस कारण चाहिँ यो सबै कारणले गर्दाखेरि होचै बन्यो
अनि रविन्द्रजी, यो वास्तुकलाकै कुरा गर्दाखेरि चाहिँ नि हाम्रो यो वास्तुकला डेभलप हुन त वर्षौँ मतलब पुस्तौँ लाग्यो होला नि त है यो।
लाग्यो। वैदिक कालदेखिकै कुरा गरियो भने त अब त्यो छुट्टै नै छ होइन। तर म चाहिँ अब लिच्छवी कालदेखि नै कुरा गर्न रुचाउँछु होइन।
हजुर
अब लिच्छवी कालमा चाहिँ धेरैजसो अब जस्तै अब यस्तो थामहरू नै पहिला त ढुङ्गाको ठाम हुन्थे होइन।
हजुर।
अनि अब किन त भन्दाखेरि भ्यालीमा चाहिँ यो ऊ भन्दा होइन के अरे यो काठभन्दा ढुङ्गा चाहिँ इजिली अभाइलेबल थियो होइन।
ए
त्यसले गर्दाखेरि अब उनीहरूले फेरि सोचमा पनि काठभन्दा ढुङ्गै बलियो हुन्छ भनेर लिच्छवी कालमा इभन थामहरू पनि धेरै जसो ढुङ्गाकै बनेका चाहिँ उदाहरणहरू छन् होइन।
ए
अब त्यहाँ अब भनौँ न अब त्यो एकदम अब पहिला लिच्छवी कालका चाहिँ एकदम क्लासिकल हुन्थे होइन। अब त्यसपछि मल्लकाल आयो, मल्लकालमा चाहिँ अब भनौँ न यो भूकम्प निरोधक प्रविधि चाहिँ मल्लकालमा हाइली डेभलप भएको देखिन्छ कि आइराख्ने।
किन काठमाडौँमा त भूकम्प आइराख्ने
अब त्यही भएर त्यही कारणले गर्दाखेरि नै अब हामी लिच्छवी कालका चाहिँ संरचनाहरू त्यति देखिन पाइँदैन होइन। तर मल्ल अनि तर त्यो अहिलेको संरचना त लिच्छवीकालीन होइन नि त, त्यो ठाउँ लिच्छवीकालीन हो अनि त्यहाँका मूर्तिहरू लिच्छवीकालीन हुन्, तर त्यो जुन मन्दिरको स्ट्रक्चर चाहिँ लिच्छवीकालीन होइन, त्यो त मल्लकालीन नै हो।
मन्दिरहरू छन्, चाँगुनारायणहरू लगायत होइन। भलका नि अस्ति पनि भत्कियो 72 सालको भूकम्पमा, फेरि रेनोभेट गरियो होइन।
हजुर,
तर एउटा नि तपाईँले ठ्याक्क भूकम्पको जुन कुरा गर्नुभयो, ए एउटा चाहिँ लिच्छवी कालमा भूकम्प प्रतिरोधक खालको नभएको हुनसक्छ, त्यही भएर धेरै डिस्ट्रोय भए। तर मल्लकालमा आउँदाखेरि त्यो डेभलप गरियो, त्यही भएर अहिले पनि मल्लकालीन संरचना उपत्यकामा व्यापक छ नि त होइन, धेरै घरहरू छ, दरबार मन्दिरहरू।
एकदमै धेरै देखा व्यापकै देखा
यो भूकम्पले नि जस्तो अस्तिको लास्ट हाम्रो 10 वर्ष अगाडिको 9 वर्ष अगाडिको भूकम्पमा पनि हेर्दाखेरि कतिपय पुराना घरहरू त भत्किएनन् नि त, बरु नयाँ घरहरू भत्किएको देखियो होइन।
बत्केन
कोर सिटीभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा नि जुन लेभलको डिस्ट्रोय हुन सक्थ्यो, विध्वंस हुन सक्थ्यो होला भन्ने ठानिएको थियो, त्यो भएन होइन।
भएन।
त्यसले त एक हिसाबले त्यो टेक्नोलोजी त हाम्रो पुर्खाहरूले त बुझेको रहेछ नि त कसरी भूकम्प होइन, त्यो पनि देखियो होइन।
एकदमै एकदम। जस्तै अब भनौँ न, अब मैले विगत 25 वर्षमा चाहिँ 13औँ शताब्दीदेखि 20औँ शताब्दीसम्मका घरहरू चाहिँ रिस्टोर गर्ने मौका पाइयो। त्यहाँ क्लियरली एउटा कुरा के देखिन्छ भन्दाखेरि अब एउटा महाभूकम्प आयो, उनीहरूले सर्टेन विकनेसेसहरू देखे, त्यसलाई फेरि इम्प्रुभ गरे।
फेरि अर्को भूकम्प आयो, उनीहरूले फेरि त्यहाँ सर्टेन विकनेसहरू देखे, त्यसलाई फेरि इम्प्रुभ गरे। भनेपछि त्यसरी यो आर्किटेक्चर भनेको यही नै इभल्भ भएको आर्किटेक्चर हो कि।
के हुँदो रहेछ टेक्नोलोजी? तपाईँले अब यो वास्तुकला बुझ्नु भएकोले।
त्यही त त्यो चाहिँ अब यो जो वुडन टेक्नोलोजी नै हो जुन उहाँ जस्तै अब मैले अघि जुन भने नि 13औँ शताब्दीदेखि चाहिँ भनौँ 19औँ 20औँ शताब्दीसम्म आइपुग्दाखेरि के भएको छ त भन्दाखेरि त्यो चाहिँ नि त्यो घरलाई चाहिँ झन् झन् फ्लेक्सिबल बनाउँदै लगिएको छ कि होइन। त्यसले गर्दाखेरि अब हाम्रो पुर्खाले के बुझ्यो भन्दाखेरि भूकम्पसँग चाहिँ टिडम खेल्ने होइन कि भूकम्पसँग चाहिँ फ्लेक्सिबल भइदिने भन्ने कुरा बुझ्नुभयो उहाँहरूले होइन। अब हल्लिन्छ, मजाले हल्लिन्छ होइन। अब अघिको नमुनाहरूकै कुरा गरौँ, अब त्यो 184 वर्ष पुरानो घर हो, भूकम्प आउँदा म त्यही घरमै थिएँ, हल्लिनलाई चाहिँ जहाज हल्लिया जस्तो हल्लिया हो, तर त्यसमा एउटा हेयर क्र्याक पनि छैन होइन।
ए ए ए भनेपछि त अझ पुरानो प्रविधि हामीले पुरानो खालको यो वास्तुकला अपनायौँ भने त झन् झन् यो भूकम्पको हिसाबले पनि बढी सेक्योर हुने रहेछ नि त।
कस्तो गजबको चाहिने टेक्नोलोजी, एकदमै एकदम। यो टेक्नोलोजी त हामीले संसारभरि बेच्नुपर्ने टेक्नोलोजी होइन।
तर महँगो छ भनेर भनिन्छ नि त यो बनाउनलाई होइन, मान्छे त्यही भएर सिमेन्टको घर बनाउनेमा बढी गइरहेदेखि।
अब होइन होइन, अब यस्तो जस्तो महँगो त कुनै हालतमा छैन होइन। तपाईँको चाहिँ नि जस्तै भनौँ न, अब म चाहिँ यहीमै लाइनमै काम गरिरहेको छु। कसैले भनौँ न, अब यो अहिलेको अब आधुनिक नाम चाहिँ के छ भन्दाखेरि ढलान गरेर बनाउनेलाई फ्रेम स्ट्रक्चर भनिन्छ, अब यस्तो पुरानो शैलीमा बनाउनेलाई लोड बेरिङ भनिन्छ होइन। अब लोड बेरिङ घरहरू यदि तपाईँले बनाउन चाहने हो भने त्यो चाहिँ स्क्वायर फिटको 4000 4500मा मजाले बन्छ होइन।
ए
भनेपछि मलाई जहाँसम्म लाग्छ ढलान घर पनि त्यति, अब अझ यो किसिमको फिनिसिङ दिएर त त्यो अझ त्योभन्दा बढी लाग्छ त्यो होइन।
तर बिस्तारै अवेरनेस त बढिरहेछ होइन, धेरै नै बढिरहेछ
बढ्दैछ होइन, बढ्दैछ। अब भनौँ न, अब हामीलाई भ्याइ नभ्याइ भइरहेछ, अब तपाईँले देखिहाल्नुभयो, हामी चाहिँ अब तेस्रो चाहिँ नि भोकेसनल स्कुल बनाउने चाहिँ नि तर्खरमा लागिसकेका छौँ होइन।
है।
अब यो चाहिँ अब त बढ्दै जानेछ, मान्छेले धेरै बुझि पनि सके होइन। अब यसको चाहिँ भनौँ न, अब अहिले त यो भनौँ न अर्थक्विक रेसिस्टको कुरा छ, सस्टेनेबलको कुरा छ, हेल्थको कुरा छ, इकोलोजीको कुरा छ। अब यो त मान्छेले धमाधम बुझ्दै जान थाले र यसको डिमान्ड पनि बढ्दो नै छ।
रविजी, हामी के मन्जु बाहामा आइपुग्यौँ होइन?
मन्जु बाहा, हजुर।
बाहा, बाहा भने बहाल होइन, यसबाटै बहाल भयो होइन,
यो चाहिँ अब भनौँ न बुद्धिस्ट मोनस्ट्री भनौँ न, बिहार, बिहार, हजुर
बहा बही होइन, बिहार। यो खासमा काठमाडौँ उपत्यकाभरि नै, काठमाडौँ, ललितपुर, भक्तपुरमा भनौँ न अहिले पनि हाम्रो 350 भन्दा बढी बिहारहरू छ नि त संरचना होइन।
हजुर, अँ अँ
अब पहिले त धेरै नै बढी थियो भनेर भनिन्छ।
अँ अँ
यसको बारेमा अलिकति बताइदिनु न, जस्तो यो मन्जु वर्ण महाविहार होइन त यहाँ?
अँ जस्तै अब भनौँ न, अब बुद्ध मन्त्र त तपाईँले सुन्नै भयो होला होइन। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि अनि सङ्घम शरणम गच्छामि भन्ने हुन्छ कि।
हजुर।
सङ्गम भनेको चाहिँ मिलेर बस्ने कुरालाई इम्फेसिस गरे हो होइन। अनि यो त्यो चाहिँ यो भनौँ न यो भक्तपुर, काठमाडौँ, पाटन र अझ विशेष गरेर पाटनमै चाहिँ त्यो बाहा बहीहरू यस्तो, जस्तै बाहा भनेको चाहिँ ठुलो हुन्छ होइन, त्यो एउटा बाहामा विभिन्न बहीहरू चाहिँ एसोसिएटेड भएर बसेको हुन्छ होइन। अब त्यो क्लियरली चाहिँ पाटनमा देख्न पाउनुहुन्छ। यहाँ चाहिँ भक्तपुरको केसमा चाहिँ
भक्तपुरमा अलिक कम छ,
बाहाहरू नै धेरै छन् होइन, बहीहरू त्यति छैनन्
बही चाहिँ अलिकति हाइटमा पनि उठाएको हुँदो रहेछ है।
होइन। जस्तो के हुन्छ भने अब बाहाको चोक चाहिँ एकदम ठुलो हुन्छ होइन, त्यो चाहिँ मेन चोक भयो।
हो।
अनि त्यो बहीको चोकहरू चाहिँ अलिक सानो सानो हुन्छ। त्यो चाहिँ बाहा भनेको चाहिँ मेन ठाउँ भयो, अनि बहीहरू चाहिँ त्यसको एसोसिएटेड ठाउँहरू भयो होइन। अब यो पनि ओरिजिनली चाहिँ बाहा नै थियो। अब यसमा के भयो भन्दाखेरि अब यो ठाउँ चाहिँ अझै पनि पब्लिक नै छ यो चाहिँ होइन। यहाँ चाहिँ मञ्जुश्रीको चाहिँ मूर्ति छ होइन। अब यो तिनतिर चाहिँ यो अब केयरटेकरहरूले प्राइभेटाइज गरे यसलाई होइन। अनि त्यसमध्ये एउटा यो चाहिँ जीर्ण अवस्थामा थियो, यसलाई चाहिँ हामीले किनेर अनि यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ हामीले जीर्णोद्धार गर्न सकेनौँ, यसलाई हामीले रिकन्स्ट्रक्ट नै गर्नु पऱ्यो। तर यसको चाहिँ 80% सामानहरू रियुज गरेर हामीले चाहिँ बनाएको छौँ। र यो चाहिँ अब हामीले त्यो हाम्रो नेपाल भोकेसनल एकाडेमीमा हामीले होटेल म्यानेजमेन्ट सुरु गरेका छौँ, त्यसकै विद्यार्थीहरूलाई ट्रेन गर्नलाई नै यो होटेल र रेस्टुरेन्ट चाहिँ।
ए यो चाहिँ हजुर।
हजुर हजुर,
यो बिहारहरूको संरक्षण पनि अलिकति च्यालेन्जिङ नै भएको छ है उपत्यकामा, किनभने जसले केयरटेकरले नै अलि दिने ओर्ने त्यस्तो पनि चलेको छ होइन।
च्यालेन्जिङ नै छ। अब यो यही देखाइहालेँ नि। अब यो चाहिँ अझै पनि पब्लिक छ यो पार्ट चाहिँ होइन। यो तिनवटा पार्ट चाहिँ प्राइभेटाइज भइसक्यो।
यो हेर्दाखेरि नेपाल सम्बत 986 को अभिलेख रहेछ यहाँ।
हजुर।
हामी कुन चाहिँ बिहारमा आइपुग्यौँ यो?
यो प्रसन्नशील महाविहार भन्छ यसलाई होइन। यो चाहिँ अब
उहाँ चाहिँ दीपङ्कर बुद्ध हुनुहुन्छ होइन। अब यो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रो नेवारी बुद्धिज्ममा चाहिँ उहाँ दीपङ्कर बुद्ध हो, अनि फेरि टिबेटन बुद्धिज्ममा चाहिँ उहाँलाई डोल्मा सेल्जुङ भनिन्छ कि, त्यो भनेको चाहिँ बोल्ने ताराको रूपमा चाहिँ उहाँहरूले लिनुहुन्छ।
हजुर।
र यो मेरो विचारमा उपत्यकाभित्र चाहिँ अब जसरी बौद्धनाथ स्वयम्भूनाथमा चाहिँ अब तिब्बतनहरू आउँछन्, त्यत्तिकै नै मात्रामा यहाँ पनि आउनुहुन्छ। भनेपछि भक्तपुरमा सबभन्दा बढी टिबेटन आउने मन्दिर भनेकै यही हो।
यही हो है। ए मैले यो पनि देखेँ होइन, यो टिबेटनहरूले युज।
उहाँ फेरि तिब्बतदेखि नै आउनुहुन्छ उहाँहरू, किन भन्दाखेरि अब उहाँहरूको चाहिँ बुझाइ के छ भन्दाखेरि अब त्यति बेला चाहिँ अब हाम्रो उहाँ तारा चाहिँ यहाँ घुम्दै आउँदाखेरि यहाँका तान्त्रिकहरूले चाहिँ उहाँलाई चाहिँ समातेर राखेको भन्ने चाहिँ उहाँहरूको विश्वास छ होइन।
ए
तर अब नेवारी बुद्धिज्ममा चाहिँ यो दीपङ्कर बुद्ध भनेर जस्तो उहाँ जस्तै 5वटा बुद्ध हुनुहुन्छ भक्तपुरमा, र उहाँहरूलाई चाहिँ वर्षको 2 पटक चाहिँ बाहिर निकालिन्छ।
ए जात्रामा कहिले?
त्यो चाहिँ यो के अरे पञ्चदान भन्ने हुन्छ होइन। एउटा चाहिँ माघ 1 गते हो होइन, अनि अर्को चाहिँ यो जुन गुला बाजा भन्ने त सुन्नु भएको छ होइन, त्यही बेलामै अनि त्यसको अन्तिम अन्तिममा अनि उहाँहरूलाई निकालेर भक्तपुरभरि घुमाउने चाहिँ चलन छ।
ए रविनजी, हामी पनौतीको डाँडामा आइपुग्यौँ, त्यहाँ तपाईँले लिएर आउनुभयो होइन, किनभने पनौती तपाईँले गरिरहेको कामको एउटा मेजर सेन्टर हो।
हजुर हजुर हजुर
तर त्यहाँको पनि पनौती बजारको छेउको एउटा डाँडामा यो घर बनाउनु भएको रहेछ।
हजुर
खास गरी तपाईँले यो जुन भोकेसनल ट्रेनिङ सेन्टरहरू बनाइराख्नु भएको छ, त्यसको एउटा ठुलो स्किम चाहिँ अथवा ठुलो प्रोजेक्ट चाहिँ यहाँ गर्न खोज्नु भयो होइन त, के हो यसको उद्देश्य?
हजुर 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 हजुर। जस्तै अब यो चाहिँ हाम्रो तेस्रो भोकेसनल स्कुल हो होइन। अब सुरुमा त मैले बाध्य भएर मलाई चाहिने कालीगढहरू मात्रै ट्रेन गर्थेँ होइन। तर त्यो गर्दा गर्दा के बुझियो भन्दाखेरि वास्तवमा हाम्रो देशलाई चाहिने कुरै यही रहेछ भन्ने कुरा बुझियो होइन। अब हामीले त सुरुमा हामीलाई चाहिने सिकर्मी, डकर्मी, वुड कार्भर, स्टोन कार्भरहरू मात्र निकाल्थ्यौँ। अनि पछि अरू अरू मान्छे आएर तपाईँहरूले यस्तो पनि ट्रेनिङ गर्दै हुन्थ्यो, जस्तै इलेक्ट्रिसियनको गर्दै हुन्थ्यो, प्लम्बरको गर्दै हुन्थ्यो, होटल म्यानेजमेन्ट गर्दै हुन्थ्यो भने हामीले भक्तपुरमा गऱ्यौँ होइन। अब अहिले फेरि तपाईँको भनौँ बेकरी, एग्रिकल्चर, लाइफ स्टकमा पनि स्किल वर्करहरूको एकदमै कमी रहेछ होइन। अनि त्यसपछि चाहिँ अनि मैले यो भिजन ल्याएँ। यो चाहिँ जस्तै यो 108 रोपनी जग्गा हो जुन मैले चाहिँ भोकेसनल एकाडेमीलाई चाहिँ डोनेट गरिसकेको छु र यहाँ चाहिँ मेरो 1000 जनासम्मलाई ट्रेनिङ गर्न मिल्ने ठाउँ बनाउने भन्ने चाहिँ मेरो सोच हो।
1000 जनालाई।
1000 जनालाई।
ए तपाईँको पहिले पनि फर्स्ट भोकेसनल सेन्टर चाहिँ पनौती बजारमा थियो होइन, सेकेन्ड तपाईँले जुन हामीलाई भक्तपुरमा देखाउनु भयो त्यो भयो, अब यो थर्ड चाहिँ सबभन्दा ठुलो।
यहीँ पनौती बजारमै छ भक्तपुरमा। यो चाहिँ तेस्रो सबभन्दा ठुलो।
ए ओके, बनाउँदै हुनुहुन्छ।
अब यो यति गरेपछि अनि मनमा आनन्द हुन्छ होला।
तर एउटा त्यही त हाम्रोमा वास्तवमा यो जुन सिप नि हाम्रो अब धेरै सयौँ वर्ष पुरानो जुन काठमाडौँ उपत्यकाभित्रको काठमाडौँको यो जुन कला संस्कृतिको जगेर्ना गर्ने अथवा कलाकृतिहरू बनाउने जुन सिप हो नि, त्यो सिप ट्रान्सफर कसरी हुन्छ, नयाँ पुस्तामा कसरी जान्छ या जाँदैन, त्यो सिप जान्ने मान्छे पनि कम हुँदै गएको छन् नि त।
होइन, अब त बढ्दैछ।
यो भयो भने चाहिँ त्यो कन्टिन्युटीलाई पनि हेल्प हुन्छ होइन त।
जस्तै अब त बढ्दैछ नि, जस्तै भनिहाल्ने अब हाम्रो पहिलो भोकेसनल स्कुलमा हामी वर्षमा 65 जना कालीगढ निकाल्छौँ। भक्तपुरमा हाम्रो 200 जनाको क्यापेसिटी छ।
ए
यहाँ चाहिँ हामी 1000 जनाको क्यापेसिटीको बनाउँदैछौँ होइन। त्यो भएपछि चाहिँ अब बिस्तारै अब यो सायद अब अरूको लागि पनि एउटा नमुना नै हुन्छ होइन।
है, कहिलेबाट हुनसक्छ यो रन चाहिँ?
अब यो हामीले अब 3वटा फ्याकल्टी चाहिँ अब 6 महिनाभित्र नै सुरु गर्दैछौँ हामी। अब यो बेकरी, एग्रिकल्चरल, लाइफ स्टक 3टा फ्याकल्टी चाहिँ यो नयाँ फ्याकल्टी हो हाम्रो लागि।
ए
त्यो 3टा चाहिँ यहाँ हामी 6 महिनाभित्रै सुरु गर्दैछौँ। अनि पछि बिस्तारै एउटा दुईवटा गर्दै थप्दै थप्दै जाने हो।
हजुर। पनौतीमा तपाईँको बजारभित्र जुन तपाईँले त्यहाँभित्र कोर सिटीलाई नै एउटा त्यहाँको पुरानो वास्तुकलामा ढाल्ने हिसाबले कोसिस गरिराख्नु भएको छ, त्यो बारेमा अहिले हामी गफ गरि नै हाल्छौँ होइन।
हजुर हजुर।
यो एउटा भयो, अरू पनि छ नि त यहाँ तपाईँको होइन, जस्तो
जस्तै अब मैले चाहिँ एउटा अब नमुना बस्ती भनेर पनि बनाउन सुरु नै गरिसकेको छु। यो चाहिँ उ त्यो डाँडामा हो।
ए पल्लो डाँडामा,
हजुर हजुर। त्यहाँ चाहिँ अब हामी हाम्रो नेपालमा रहेका होइन, जस्तै अब थारू, मैथिली, तामाङ, गुरुङ, आर्य, किराँती, शेर्पा, सब नौ थरी नेवार होइन, 9 थरीका जात जातिको घरहरू बनाउँदैछौँ होइन। अनि त्यहाँ चाहिँ अनि ठ्याक्क एउटा एकताको प्रतीकको रूपमा त्यो डाँडाको टुप्पोमा चाहिँ हामीले त्यो पृथ्वीनारायण शाहको मूर्ति जुन तपाईँले देख्नु बनाउँदै, हजुर हजुर, त्यो चाहिँ यहीँ यही डाँडाको टुप्पोमा राख्ने हो त्यो चाहिँ।
ए जुन भक्तपुरमा तपाईँले ठुलो अजङ्गको जुन छ होइन,
त्यो चाहिँ एउटा अब भनौँ न, अब यहाँ अब अरूले त अब जातीय राजनीति गर्न थालेछन् भने म चाहिँ यो हामी सबै जाति चाहिँ एकै हौँ, हामी नेपाली हौँ भनेर चाहिँ त्यो देखाउनुको लागि सबै नौथरी जात जातिको घर पनि एकै ठाउँमा अनि एकताको प्रतीक स्वरूप पृथ्वीनारायण शाहको चाहिँ मूर्ति राख्न लागेको छौँ हामीले।
ए ए तपाईँले काठमाडौँ बाहिर पनि कामहरू गर्नुभएको छ, जस्तो खास गरी कहाँ छ फोकस चाहिँ?
गरिरहेको जस्तै अब हामीले अब नवलपरासी, गोर्खा, रामेछाप लगायतका जिल्लाहरूमा काम गरिरहेको छौँ अहिले।
ए भनेपछि अब तपाईँले हामीलाई पनौतीभित्रको त तपाईँले गरिरहेको काम देखाउनुहुन्छ होइन त?
हजुर हजुर।
हामी पनौती आइपुग्यौँ होइन, अलिकति यो ठाउँको बारेमा बताइदिनु न, यो पनौतीको।
यो पनौती चाहिँ अब जस्तै अब हामी यदि उपत्यकाबाट बाहिर निस्किसकेपछि एकदम प्रचुर मात्रामा सम्पदा भएको ठाउँ भनेको पनौती नै हो होइन। त्यही भएर नै मैले यो ठाउँलाई चाहिँ चुज गरेको हुँ होइन। अब किनभने अब उपत्यकामा कुनै घर कुनै पकेट बचाइयो, अब त्यो सिँगै सहर बचाउने भन्ने त्यो सम्भव नै भएन। तर अहिलेसम्म पनि पनौतीलाई चाहिँ सिँगै सहरलाई चाहिँ बचाउन सक्ने स्थिति भएकोले नै म यहाँ आएको हुँ होइन। र त्यसदेखि बाहेक यो चाहिँ फेरि धार्मिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो। किन भन्दाखेरि यो जस्तै यहाँ 12 वर्ष मेला लाग्छ, त्यो किन त भन्दाखेरि यहाँ चाहिँ नि यो 12 वर्ष मेलासँग चाहिँ गौतम ऋषिको किंवदन्ती जोडिया छ र यो अब यो सत्ययुगको कुरा हो होइन। गौतम ऋषि र अहिल्या बस्नुभएको ठाउँ हो यो पहिलो कुरा सत्ययुगको कुरा गर्दाखेरि।
ए
पछि त्रेतायुगमा राम चाहिँ अयोध्याबाट जनकपुर जाँदाखेरि यहाँबाटै जानुभयो, यहाँबाटै जानुपर्ने स्थिति किन थियो भन्दाखेरि अहिल्या चाहिँ ढुङ्गाको रूपमा हुनुहुन्थ्यो यहाँ, र रामकै पाउ परेपछि अनि अहिल्या चाहिँ श्रापमुक्त भएर चाहिँ स्वर्ग,
ए इन्द्रले छल गरेर उ गर्दाखेरि त्यो स्टोरी जुन छ जस त्यो किंवदन्ती यहाँ जोडिया छ।
त्यो सबै स्टोरी चाहिँ यहाँकै हो, यहाँ जोडिया छ।
ए रविनजी, तपाईँले छान्नु भएको कारण पनि त्यसो भए काठमाडौँ उपत्यकाभन्दा नजिकै तर सबभन्दा बढी सम्पदाहरू भएको ठाउँ पनि भएकोले यो ठाउँ तपाईँको छनौटमा परेको।
हजुर हजुर।
छनौट भनेको कस्तो के गर्नुभएको छ यहाँ?
होइन, म अब यस्तो हो, यो मेरो महत्त्वाकांक्षा बढ्दा बढ्दै होइन, अब एक दुईवटा घरहरू बचाउन थाल्यो, त्यसपछि सर्टेन पकेटहरू बचाउन थाल्यो, त्यसपछि एउटा सिँगै सहर नै बचाउन पाए त कति मजा आउँथ्यो भन्ने हिसाबले नै अनि त्यो महत्त्वाकांक्षा बढेर नै म यहाँ आइपुगेँ हो।
भनेको यहाँको कोर जुन तपाईँको सिटी छ पनौतीको होइन, त्यसलाई चाहिँ सबै पुरानो जुन वास्तुकला छ त्यसमा ढाल्ने तपाईँको उद्देश्य होइन त, अथवा त्यो सुरु पनि गर्नुभएको छ?
सोच हो। जस्तै अब यहाँ हामीले 3 किसिमका काम गरिरहेको छौँ। एउटा चाहिँ नि तिन अझ 4 किसिमका हुनु। एउटा चाहिँ जति पुराना छन् एउटा पनि भत्किन दिँदैनौँ भनेर त्यसलाई चाहिँ जीर्णोद्धार गर्ने काम गरिरहेका छौँ। कुनै चाहिँ नभत्काइ भएन भने पनि त्यसलाई भत्काएर फेरि त्यही नै सामानहरू रियुज गरेर चाहिँ बनाइरहेका छौँ। अनि जुन चाहिँ अलि अब अग्ली बिल्डिङहरू छन् त्यसलाई पनि नभत्काइकन त्यसलाई चाहिँ हामीले चाहिँ पुरानो स्वरूपमा ढालिरहेका छौँ होइन। अनि नयाँ पनि पुरानो शैलीमै बनाइरहेका छौँ। यो 4 किसिमको काम गरेर चाहिँ कुनै दिन चाहिँ सिँगै पनौतीलाई नै एउटा चाहिँ एउटा पुरानो वास्तुकला मात्र झल्किने खालका घरहरू भएको ठाउँको रूपमा चाहिँ विकास गर्ने नै हाम्रो चाहिँ महत्त्वाकांक्षा हो।
ए जाउँ त हेरौँ है।
हुन्छ। अब यहाँ हिँड्दा हिँड्दै अब म बाटोमा आए जति देखाउँदै हिँड्छु। जस्तै अब यो मैले गरेको पहिलो प्रोजेक्ट मध्ये पर्छ यो मटान्छे भनेको। यो चाहिँ एकदम जीर्ण अवस्थामा थियो।
ए
यो वास्तवमा पहिला दुईवटा घर थियो होइन, अनि त्यसलाई चाहिँ यो चाहिँ राणाकालीन घर हो होइन।
ए यहाँ हजुर।
अनि यसलाई पनि हामीले नभत्काइकनै त्यसलाई जीर्णोद्धार गऱ्यौँ। अनि यो पनि कस्तो भने अब मैले किन्दाखेरि त यो खाली अवस्थामा थियो, किन भन्दाखेरि यो घरमा चाहिँ भूत आउँछ भन्ने चाहिँ
ए अँ ए यो फेमस भूतघर, पनौतीको भूतघर भनेको यही हो होइन?
यही नै हो।
खास के हो यसको कथा चाहिँ?
यसमा चाहिँ होइन के रहेछ भन्दाखेरि एकजना त्यो बच्चालाई अब यो नेवारी कल्चरमा त्यस्तो हुन्छ, एकजना बच्चालाई चाहिँ गुफा राख्दा राख्दै बितेकी रहेछन् होइन। अनि त्यस्तो केसमा चाहिँ त्यो बच्चालाई चाहिँ त्यहाँ माथिबाटै त्यो भनौँ न अचम्मैसँग चाहिँ त्यो देखियो। यसमा तपाईँको त्यो दलिनहरू पनि निक्लेको अवस्थामा थियो होइन। माथि जहाँ बित्या हो त्यहाँबाट तलसम्म नै त्यो प्वाल बनाई बनाई ल्याएर अनि त्यो छिडीमा चाहिँ अनि गाड्दा रहेछन् कि। अनि त्यो भए हुनाले चाहिँ अब यहाँ मान्छेले मैले किन्दाखेरि त यो 20-25 वर्षदेखि त्यो घर चाहिँ खाली नै अवस्थामा थियो।
यो लाइनलाई चाहिँ नि रविनजी, यो लाएको मार्ग भनेको चाहिँ लाएको भने दरबार होइन त?
हजुर, दरबार हो
भनेपछि यहाँ पुरानो दरबार पनि थियो त्यसो भए पनौतीमा होइन?
थियो। त्यसलाई चाहिँ अब यो पुरातत्व विभागले उत्खनन गरिकन राखिसकेको अवस्था छ अहिले होइन।
ए
पुरै रूपमा चाहिँ उत्खनन भइसकेको छैन होइन। नमस्ते नमस्ते।
अनि रविनजी, यहाँ तपाईँले आएपछि फर्स्टमा यो गर्नुभयो होइन, अनि त्यो पछि के के गर्नुभयो?
हजुर हजुर। त्यसपछि यहाँ अब एउटा मल्लकालीन घर छ, द्वारे घर भनेको त्यो ऐतिहासिक घर हो, त्यो पनि गरेँ। त्यसपछि यहाँ कुन्छे भन्ने छ, त्यो म अहिले त्यो चाहिँ पहिला चाहिँ त्यो ट्याक्स कलेक्टर बस्ने घर रहेछ त्यो होइन, त्यो पनि एकदमै जीर्ण अवस्थामा थियो होइन।
त्यो द्वारे घर भनेको चाहिँ के हो?
अब एक त मल्लकालीन, त्यसमाथि चाहिँ एउटा त्यो हिस्टोरिक घर भए हुनाले मैले त्यो घर पनि लिएर त्यसलाई जीर्णोद्धार गरेँ।
ए हजुर। अनि तपाईँले अघि भन्नुभयो लाएको दरबार भने चाहिँ यो एरिया होइन त यतापट्टि,
हजुर यो हजुर यहाँ चाहिँ यहाँ पछाडि चाहिँ अब यो पुरातत्व विभागले प्रत्येक वर्ष चाहिँ सर्टेन ठाउँ चाहिँ एस्काभेसन चाहिँ गरिरहेको छ, यसमा गरेको छ।
यसको पनि गरेको छ। ए हजुर।
यो अब यहाँ चाहिँ हाम्रो पहिलो भोकेसनल स्कुलको वर्कसप चाहिँ यही नै हो। बनाएको चाहिँ 2011देखि नै बनाउन थाले हो होइन, अनि 2013मा चाहिँ सुरु गरे हो। यो चाहिँ हाम्रो जुन म्युजियम बन्दैछ नि, त्यो म्युजियमको सेन्टरमा राख्नलाई बनायो कि यो चाहिँ।
हजुर।
यो चाहिँ अब यो तपाईँको हामीले यो मार्बल चाहिँ राजस्थानबाट ल्यायो, यो पाइँदैन।
ए किन नेपालमा पाइँदैन यो?
यो 14 टन थियो यो। हामीले अब भनौँ न जति ठुलो ल्याउन सकिन्छ लिएर आउनु भन्ने मेरो अर्डर थियो होइन। अनि यो चाहिँ यहाँ ल्याउँदाखेरि 14 टनको थियो यो। यो चाहिँ अब फिनिसिङ भइसकेको छैन होइन, अब अझै लाग्छ यसलाई 6 महिना वर्ष दिन जति टाइम अझै लाग्छ।
अनि यो के को मूर्ति भन्नुभयो?
यो चाहिँ अब जस्तै यो पनौती भनेको चाहिँ it's all about Shiva होइन, त्यो भए हुनाले चाहिँ यसलाई उमा महेश्वर भनिन्छ। यो चाहिँ महादेव र पार्वती हुन्। अनि यो चाहिँ हामीले जुन हामीले म्युजियम अफ स्टोलन आर्ट भन्ने बनाउँदैछौँ नि, त्यसको सेन्टरमा राख्नलाई बनाएको हो यो चाहिँ।
ए अनि त्यो म्युजियम अफ स्टोलन आर्ट्सको चाहिँ कहाँ हुन्छ म्युजियम?
यही पनौतीमै हुन्छ त्यो पनि।
ए कुन ठाउँमा भन्ने निर्देल भइसकेको छैन।
त्यो हामीले फ्ल्यास गरिसकेका छैन,
ए हजुर, चाँडै सुन्न पाऊँ।
चाँडै सुन्न पाइन्छ।
यो भोकेसनल ट्रेनिङमा चाहिँ अहिले के हुन्छ यहाँ? यहाँ तपाईँको ट्रेनिङ नै हुन्छ कि अथवा
यहाँ चाहिँ हाम्रो अहिले वुड कार्भिङ, स्टोन कार्भिङ, कार्पेन्ट्रीको चाहिँ ट्रेनिङ हुन्छ यहाँ। नमस्ते।
यो के के जस्तो यो जस्तो जुन घरहरू बनाउँदाखेरि चाहिने काठहरूको कलाकृतिहरू जे जे हुन्छ, झ्याल ढोका होइन, सबै यहाँ बन्छ।
सबै हजुर, झ्याल ढोका जस्तै अब हाम्रो कार्पेन्ट्री र वुड कार्भिङ भन्ने छुट्टा छुट्टै दुईवटा विधा हुन् होइन। अनि त्यो दुइटै विधाको ट्रेनिङ हुन्छ। अनि यो स्टोन कार्भिङ पनि हुन्छ यहाँ।
ए
पहिला चाहिँ यहाँ मेटल कास्टिङ पनि हुन्थ्यो, अब त्यो हामीले कोभिड पछि चाहिँ अहिले सुरु गरेको छैन, अब सायद चाँडै नै सुरु गर्छौँ होला।
रविनजी, तपाईँले भन्नुभएको थियो नि जस्तो यो तपाईँको भोकेसनल यो ट्रेनिङ सेन्टरमा जुन सिक्ने विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरू हुन्छन् होइन, अनि उनीहरूले यहाँ अब प्र्याक्टिकल पनि गर्छन्, सँगसँगै उनीहरू नै फेरि काम गर्न पनि यहाँ काम पनि यहीँ गर्छन् भनेर भन्नुभएको थियो।
हजुर
जस्तो यहाँ अहिले हामीले जति काम गरेको देखेका छौँ धेरैजना त्यस्तै हुनुहुन्छ है।
हजुर हजुर। अब जस्तै अब यो हाम्रो दिनेश चाहिँ पहिला हाम्रो विद्यार्थी हो।
ए उहाँ ए हेलो दिनेशजी, नमस्ते।
अब अहिले यहाँ यो सिकाउने टिचर नै उही नै हो। र अस्ति हाम्रो प्रिन्स एडवर्डलाई वुड कार्भिङ सिकाउने मान्छे पनि यही हो।
ए बेलायतको राजकुमार जुन एडवर्ड आएको थिए, के सोध्नुभयो उहाँले
उहाँले चाहिँ त्यो काष्ठकला चाहिँ सिक्न इच्छुक हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ अनि सिकाउन पाउँदा एकदम खुसी छु म।
है? फोटो खिच्नुभयो?
फोटो खिच्नु
सबै पत्रिकाहरू सबैमा आएको थियो नि।
ए अनि कति धेरै वर्ष भयो है तपाईँले यो काम गर्नु थाल्नुभएको?
भाइरलै भएको थियो। हजुर, मैले गरेँ धेरै वर्ष भयो।
ए
मैले चाहिँ तपाईँको फर्स्टमा यहाँ आएर ट्रेनिङ गरेँ एक वर्षको सरको उसमा, अनि त्यसको लागि म धेरै एकदम खुसी छु।
उहाँहरूसँग?
अनि तपाईँको एक वर्ष ट्रेनिङ गरिसकेपछि तपाईँको सरले चाहिँ मलाई यहीँ सिकाउनलाई तपाईँको राख्नुभयो।
राम्रो विद्यार्थी थियो यो होइन।
है।
अनि
अनि त्यसपछि चाहिँ म अहिलेसम्म त्यही सिप सिकेर अनि अहिले म यहीँ भाइहरूलाई सिकाइरहेको छु।
जस तपाईँलाई अब यो कस्तो नि, तपाईँको पेसा मात्रै भएन कि तपाईँलाई एकदम काम गर्ने यसमा लगाव पनि छ होइन त, यो खालको काम गर्नेमा? ए भने काठको काम नै बढी गर्नुहुन्छ तपाईँ?
काठको। हजुर।
ए रविनजी, तपाईँले जुन कन्सेप्ट भन्नुभएको छ नि यो पनौतीको कोर सिटीलाई, कोर एरियालाई चाहिँ पुरानो हिसाबले घरहरूलाई, अब धेरै घरहरू त पुरानो पनि देखिन्छ होइन, तर रेनोभेसनहरू आवश्यक होला, अनि कतिपय फेरि नयाँ शैलीबाट बनाएका घरहरू छन् होइन, त्यो कन्सेप्ट अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। त्यो चाहिँ अब भनौँ न यो अब सिँगै पनौतीमै जति पुराना घरहरू छन् त्यो चाहिँ एउटा पनि भत्किन नदिने, त्यसलाई चाहिँ रिस्टोर गर्ने भन्ने कन्सेप्ट हो होइन। अनि कुन अब एक दुईवटा घर अब अलिकति सिमेन्टेड अग्ली बनिसकेका छन् होइन, त्यसलाई पनि नभत्काइकनै त्यसलाई पनि पुरानो शैलीमा ढाल्ने भन्ने कुरा हो। र फेरि जति पनि नयाँ घर बन्छन् त्यो पनि पुरानै शैलीमा झल्किने गरेर बनाउने भन्ने कुरा चाहिँ अब त्यही नै मेन कन्सेप्ट त्यही हो। कुनै दिन चाहिँ सिँगै पनौती नै पुरानो शैलीका मात्र घरहरू चाहिँ
भनेको यो लाइनकै कुरा हो नि त होइन?
यो दुईवटा लाइन छ, यो एउटा छ अनि अर्को उता अर्को बाटो छ, अनि फेरि बिचबिचमा अरू गल्लीहरू पनि छन्। तर हाम्रो पहिलो टार्गेट चाहिँ यही लाइन नै हो।
ए भने कतिवटा जति घर को कुरा होला यो?
करिब करिब 500वटा घरको कुरा छ।
त्यसलाई पुरै पुरानो जुन नेपाली अथवा नेवा वास्तुकला हो त्यो हिसाबले कन्भर्ट गर्ने होइन?
यो एउटा पुरानो नेवारी सहर हो, यसलाई चाहिँ नेवारी सहर नै बनाउने भन्ने नै सोच हो यो।
ए यहाँ पनि मैले नेपाल भोकेसनल एकाडेमी देखेँ, यो पनि तपाईँहरूकै हो नि त होइन?
हजुर, यो चाहिँ यो चाहिँ हाम्रो पहिलो भोकेसनल स्कुल यही नै हो।
ए यो ब्याचलर इन हेरिटेज कन्जर्भेसन भनेर केयुबाट सुरु गर्ने रविन्द्र पुरी फाउन्डेसन पनि लेखेको रहेछ।
हजुर, यो चाहिँ अब हामीले हालसालै हजुर हजुर हजुर, यो चाहिँ अब हाम्रो पहिलो भोकेसनल स्कुल नै यही हो। यहाँ चाहिँ हामी वर्षमा 65 जनासम्म कालीगढहरू निकाल्छौँ।
ए
अनि त्यसपछि चाहिँ अब यो यसले नपुगेर नै अनि हामी भक्तपुरबाट नपुगेर अहिले तेस्रो बनाउन थाले हो। अब यो हामीले प्रोजेक्ट गर्ने क्रममै गरेको बिल्डिङ हो। यो चाहिँ आधुनिक शैलीको भवन थियो, आधुनिक शैलीको थियो।
ए यो घर
यसलाई चाहिँ हामी नभत्काइकनै यसलाई चाहिँ हामीले पुरानो शैलीमा ढालिदियौँ। यो चाहिँ पहिलाको पुरानो पुस्तकालय थियो होइन, लाइब्रेरी थियो।
ए लाइब्रेरी थियो यहाँ। ए
अनि अब त्यो समुदायको लागि नयाँ लाइब्रेरी चाहिँ यता बनाइदिएका छौँ हामीले रिड नेपालको सहयोगले होइन। अनि यसलाई चाहिँ अब यहाँ तल चाहिँ सोभिनियर सप र माथि चाहिँ रुम निकालेका छौँ।
ए
अनि यसको आम्दानीले नै त्यो लाइब्रेरी चाहिँ चलाउने चाहिँ कन्सेप्ट यो यहीँको समुदायले नै कम्युनिटी
यो कसले चलाउँछ, कसले व्यवस्थापन गर्छ? पनौतीकै कम्युनिटीले। ए अनि यसलाई चाहिँ जे होस् एउटा नमुनाको रूपमा पनि चेन्ज गरेर देखाइयो होइन त?
देखाइयो।
ए रविन्द्रजी, यो तपाईँले जुन यहाँको कोर एरियालाई जुन कन्भर्ट गर्ने कुरा छ नि, यो खास यो गऱ्यो भने के हुन्छ? एउटा त पुरानो हाम्रो कला वास्तुकला जोगिन्छ रहन्छ भन्ने कुरा हो होइन, तर यसले के गर्छ त?
होइन होइन, जस्तै अब भनौँ न, होइन पहिलो त अब यो जुन हाम्रो यस्तो रिच कल्चर हेरिटेज छ नि, त्यो चाहिँ यो यति ठुलो रूपमा अन्त कतै छँदै छैन होइन। यसलाई चाहिँ अब
अनि छन् त जस्तो काठमाडौँ भक्तपुर सबैतिर भित्र त छ नि त होइन र?
तर एउटा सिँगै सहर नै अथवा सिँगै एरिया नै छैन कि दुर्भाग्य भयो।
ए यो हिसाबले जोगिएको छैन।
जस्तै यो त सबै नै पुराना घरहरू हुन् यिनीहरू होइन। अब यो सबै घरहरूलाई चाहिँ जोगाएर अनि भनौँ न बनिसकेकालाई पनि पुरानो शैलीमा ढालेर यसलाई चाहिँ एउटा चाहिँ मान्छेलाई पुरानै सहरमा चाहिँ हिँडेको फिल गराउन सक्ने हो भने भनौँ न हाम्रो आइडेन्टिटी देखाइन्छ त्यसमा होइन। र त्यो बाहेक सबभन्दा ठुलो कुरा पहिचान होइन।
नेपाली आइडेन्टिटी एउटा पहिचान होइन।
अनि त्योभन्दा ठुलो कुरो चाहिँ यो चाहिँ एउटा एकदमै ठुलो एउटा टुरिस्ट डेस्टिनेसन भन्छ यो होइन। यसले चाहिँ यहाँको इकोनोमीलाई त यस्तो मजाले बुस्ट गर्छ कि होइन।
ए
अनि यो एउटा हामीले बनाएर देखाउन सक्यौँ भने अनि अझ यस्तो अझै थुप्रै ठाउँ बाँकी छन् होइन।
काठमाडौँ उपत्यकाभित्र पनि काठमाडौँ बाहिर पनि होइन
जस्तै अब भनौँ न तपाईँको अब हामीले दाप्चामा काम गर्दैछौँ, चैनपुरमा काम गर्दैछौँ, गोर्खामा काम गर्दैछौँ होइन। अब त्यो बिस्तारै बिस्तारै त्यो सबै भोलि गएर त यति धेरै डेस्टिनेसनहरू बन्छ यहाँ होइन। जस्तै अब भनौँ दुःखको कुरा के भन्दाखेरि हाम्रा 15वटा ठाउँ त वर्ल्ड हेरिटेज साइट बन्नलाई लिस्टेड भएर बसेका छन् नेपालको।
नेपालको।
अब केही नै कसैले केही गरेकै छैनन्, लिस्टेड भएर बसेको छ होइन। अब त्यस्तो यो अब यो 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 एउटा मैले राम्रोसँग गरेर देखाउन सकेँ भने नेपालका धेरै ठाउँहरू बस्ने, अझ अब धेरैवटा ठाउँहरू चाहिँ विश्व सम्पदा बन्ने सम्भावना चाहिँ अझै पनि बाँकी छन्।
है
यो पनि विश्व सम्पदाको लागि सूचीकृत भइसकेको ठाउँ हो पनौती पनि होइन।
पनौती।
अब यसलाई अलिकति हामीले राम्रोसँग संरक्षण गर्ने बित्तिकै त यो त चाँडै नै विश्व सम्पदा बनिहाल्छ यो।
अनि कतिवटा जति अहिले हामीले कन्भर्ट गर्न सक्यौँ त, अथवा के छ प्रोसेस कहाँ पुग्यो यो?
जस्तै हामीले अब 10-12वटा त हामी आफ्नै प्रयासमा गरिसक्यौँ। अब अहिले जस्तै अब हामीले पनौती नगरपालिकाको लागि त्यो अनुदानको लागि मापदण्ड हामीले बनाइदिइसकेका छौँ होइन। अनि त्यसपछि उनीहरू जस्तै अब यहाँ पुरानो घरलाई चाहिँ जीर्णोद्धार गर्ने अथवा पुरानो नयाँ बनाउँदा नि पुरानै शैलीमा बनाउने हो भने त्यो सबैले चाहिँ अनुदान पाउने व्यवस्था नगरपालिकाबाट अनुदान पाउने व्यवस्था बनिसकेको छ।
त्यो भनेको के नगरपालिकाबाट? ए
त्यो परिषदबाट पास पनि भइसकेको छ। अनि नगरपालिकाले त्यसको लागि बजेट पनि
भनेपछि यसमा यो पनौती नगरपालिका अनि स्थानीय समुदाय, पनौतीको बासिन्दा सबैको यसमा पोजिटिभ सपोर्ट अथवा एउटा बुझाइ, साझा बुझाइ छ होइन त लगभग
अब अहिले आएर चाहिँ बिस्तारै, यो सुरुमा त धेरै गाह्रो भएको थियो होइन, अब अहिले आएर चाहिँ अब नगरपालिकाले भनौँ न एउटा अनुदान मापदण्ड चाहिँ पास भइकन बजेटिङ पनि भइसक्नु भनेको मेरो लागि चाहिँ धेरै ठुलो सफलताको कुरा हुन्छ।
अनरसिप लिएको। भनेपछि त अब त स्पिड अप हुन्छ है यो।
हुन्छ हुन्छ।
ए ओके, भनेपछि यो लाइन अर्को लाइन पुरै हामी अर्को रूपमा देख्न सक्छौँ होइन त?
त्यो मेरो हाम्रो ठुलो सपना नै छ र त्यो गरी पनि छाड्छौँ हामी।
ए तपाईँले अघि त्यो पनौतीको बारेमा भन्दै हुन्थ्यो नि, जस्तो यो ऋषि गौतम ऋषि अनि अहिल्याको त्यो कथा अलिकति इलाबोरेट गरिदिनु न, सुनाइदिनु।
हजुर हजुर। जस्तै अब गौतम ऋषि र अहिल्या चाहिँ सत्ययुगमा चाहिँ यहाँ बस्नुभएको थियो होइन। अनि जस्तै यहाँ अब अहिले म तपाईँलाई इन्द्रेश्वर मन्दिर देखाउँला, जुन चाहिँ 13औँ शताब्दीको हो होइन, 800 वर्ष पुरानो मन्दिर हो। र त्यो चाहिँ किन त्यहाँ छ त भन्दाखेरिमा जस्तै अब गौतम ऋषिको श्रीमती अहिल्या चाहिँ एकदमै राम्री, अप्सराहरूभन्दा पनि राम्री भएपछि चाहिँ इन्द्र चाहिँ अब त्यो लोभिएर छल गर्न आएको हुन्छ। त्यसपछि अब त्यो गौतम ऋषिले थाहा पाएपछि चाहिँ इन्द्रलाई पनि अहिल्यालाई पनि श्राप दिएका हुन्छन् होइन। इन्द्रलाई अब इन्द्रले चाहिँ त्यो श्राप मुक्त हुनको लागि बनाएको त्यो शिवलिङ्ग भएर नि त्यो शिवलिङ्गको नाम नै इन्द्रेश्वर हो, महादेव हो कि होइन।
ए
अब इन्द्रेश्वर महादेव भन्ने सबैलाई थाहा छ, तर किन त भन्दाखेरि गौतम ऋषिले दिएको श्राप मुक्त हुनलाई उनले 12 वर्ष तपस्या गरे हुन् त्यहाँ होइन। अब यो जुन कुरा चाहिँ 12 वर्ष मेलासँग पनि जोडिन्छ।
ए पनौतीमा जुन 12 वर्षे मेला लाग्छ नि। ए
हजुर हजुर हजुर। त्यो चाहिँ अब त्यो उनलाई चाहिँ ब्रह्माले जुन जुन दिन चाहिँ त्यो गुप्त, अब जस्तै यहाँ चाहिँ अब रोसी खोला र पुण्यमती खोला छ, अनि 12 वर्षको एकचोटि चाहिँ त्यो गुप्तमती पनि निस्किन्छ त्यहाँबाट।
ए
अनि एकचोटि गुप्तमती निस्केर अर्कोचोटि ननिस्किन्जेलसम्म चाहिँ नि त्यहाँ तपस्या बस्नु भनेको हुन्छ, जुन चाहिँ ठ्याक्कै 12 वर्ष लाग्छ। अनि त्यही भएर नि त्यो 12 12 वर्षमा मेला लाग्ने कारण पनि एउटा त्यो भयो।
ए
अनि अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि राम चाहिँ अयोध्याबाट जनकपुर जाँदाखेरि पनौती भएरै गएका हुन् र पनौती भएरै नै जानु पर्थ्यो। कारण के थियो त भन्दाखेरि अहिले म तपाईँलाई त्यो अहिल्याको चाहिँ किनभने उसले गौतम ऋषिले चाहिँ अहिल्यालाई शिला भन्छन् होइन,
श्राप दिएपछि उनी शिला बन्छिन् ढुङ्गा होइन, किन इन्द्रले छल गरेर उनलाई उ गरे हुन्छ, अनि त्यो पछि उनलाई जब मुक्त गर्दा चाहिँ रामले गर्छन् होइन त,
अनि रामको पाउ चाहिँ त्यो ढुङ्गामा पर्नुपर्ने हुन्छ कि, त्यही भएर उनी चाहिँ अयोध्याबाट जनकपुर जाँदाखेरि यहाँ आएको र अनि उनको पाउ परेपछि चाहिँ अनि अहिल्या चाहिँ श्राप मुक्त भएर स्वर्ग गएको भन्ने चाहिँ किंवदन्ती छ होइन।
आएको भन्ने त्यो किंवदन्ती हो।
र त्यो अब इन्द्रेश्वर महादेव पनि छ, यहीँ छ, अब त्यो अहिल्याको शिला पनि छ होइन। अब त्यो सबै कारणले गर्दाखेरि चाहिँ यो धार्मिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण ठाउँ होइन। जस्तै राम आएको ठाउँ, गौतम ऋषि बसेको ठाउँ भनेको त यसको धेरै नै ठुलो महत्त्व छ।
यो तपाईँको कन्सेप्ट छ नि, अब तपाईँ हुन त धेरै महत्त्वाकाङ्क्षी जस्तो पनि लाग्छ होइन यो सबै सुन्दा, तर फेरि तपाईँले जुन कामहरू गरिराख्नु भएको छ त्यो हेर्दाखेरि फेरि महत्त्वाकाङ्क्षालाई तपाईँले कार्यान्वयन पनि गर्न सक्नुभएको देखिन्छ नि त।
हजुर हजुर हजुर
यो मोडलहरू तपाईँले, मैले थाहा पाएसम्म तपाईँ अब भक्तपुरमा र यहाँ त हामीले हेऱ्यौँ नै होइन, हेर्दैछौँ, काठमाडौँभित्र पनि केही कामहरू गर्नुभएको छ, कीर्तिपुरमा पनि गर्नुभएको छ।
हजुर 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 हजुर
भनेको यो गर्नलाई वातावरण नेपालमा चाहिँ अहिले अलिकति यो कला संस्कृति संरक्षणमा पहिलेभन्दा चाहिँ वातावरण बन्दै गएको हो।
हजुर हजुर हो। अहिले स्पेसली अब न्यू जेनेरेसनमा एकदमै यसको भनौँ न इन्ट्रेस्ट चाम चाहिँ बढ्दो छ कि। अनि मेरो लागि अहिले सबभन्दा ठुलो मोटिभेसनल फ्याक्टर भनेकै त्यही हो।
न्यू जेनेरेसनमा तपाईँको यसमा अलिकति सचेतना पहिलेभन्दा छ भन्ने लाग्यो तपाईँलाई?
म एकदमै पहिलाभन्दा नि अब अहिलेका न्यू जेनेरेसनमा यो प्रतिको इन्ट्रेस्ट नै एकदम हाई छ होइन। अब त्योदेखि बाहेक अब बिस्तारै अरू सर्वसाधारणले पनि बुझ्न थालेका छन् होइन। अब जस्तै भनौँ न पनौतीकै केसको कुरा गर्ने हो भने अब हामी चाहिँ यहाँ चाहिँ नि त्यो अनुदान दिनको लागि मापदण्ड बनाउन पनि हामी सफल भइसकेका छौँ होइन। त्यसपछि अनुदान दिने प्रावधान पनि बनिसकेको छ होइन। भनेको त्यो नगरपालिकाबाट पनि त्यो इनिसिएसन देखिसकेको छ भने यहाँका स्थानीयहरू पनि अब कतिलाई त म जस्तै हामीले चाहिँ जति पनि टेक्निकल सपोर्ट चाहिन्छ त्यो हामीले फ्रीमा गरिदिने गरेको छ होइन।
ए
त्यस कारण यहाँका चाहिँ अब भनौँ यहाँका लोकलहरू पनि
सरसल्लाह लिन चाहिँ आउन थालिसकेका छन् होइन। अब त्यो हुटहुटी चाहिँ आउन थालिसक्यो। अब
अनि यो पनौतीमा जस्तै अथवा भक्तपुरमा जस्तै अथवा काठमाडौँ उपत्यकामा जस्तै काठमाडौँ बाहिर पनि यो खालको तपाईँले कस्तो पाउनु भएको छ? जस्तो तपाईँले सायद मुस्ताङतिर पनि केही हेर्दै हुनुहुन्छ होइन, अरू अरू ठाउँहरूमा कस्तो छ यो रेस्पोन्स,
मुस्ताङमा पनि अब त्यही हो। अब यो कस्तो छ अब जस्तै अहिले अब हामीले दाप्चामा पनि काम गरिरहेको छौँ, गोर्खामा पनि काम गरिरहेका छौँ होइन। अब यो त्यही अब मेरो त जति सक्यो त्यो ठाउँलाई चाहिँ सुन्दर बनाउने नै काम हो होइन।
कस्तो खालको काम छ त्यहाँ?
अब त्यो भनिहालेँ, हामीले त्यो कुनै पनि ठाउँलाई सुन्दर बनाउन हामी चार किसिमका काम गर्छौँ। त्यो के त भन्दाखेरि पुरानोलाई संरक्षण गर्ने होइन, नयाँ छ भने पनि त्यसलाई पुरानो शैलीमा ढाल्ने होइन, नयाँ बनाउँदा पुरानो शैलीमा बनाउने। त्यो गरेर चाहिँ हामीले चाहिँ जहाँ गए पनि त्यही किसिमकै काम गरिरहेका छौँ र त्यो अब नेपाललाई सुन्दर बनाउने फर्मुला नै त्यही नै हो।
तर तपाईँको एक्सपर्टिज त धेरै जसो त यो नेवा वास्तुकलामा छ नि त काठमाडौँभित्रको होइन, मुस्ताङको त बिल्कुल फरक छ नि त।
यहाँ फरक छ तर
अनि त्यसमा तपाईँ त्यो एक्सपर्टिजहरू अथवा त्यस्ता एक्सपर्टहरू तपाईँसँग छन् अथवा टिममा छन्, कसरी गर्नुहुन्छ त्यो काम?
छन् त्यो अब भनौँ न मुख्य कुरा त हाम्रो ट्रेडिसनल नलेजलाई जोगाउने, त्यसलाई चाहिँ नि प्रवर्धन गर्ने नै काम हो हाम्रो होइन। जस्तै हामीले अब खालि नेवारी शैली मात्रै होइन कि हामीले त अब गुरुङ शैलीका घर पनि बनाइसकेका छौँ होइन, थारू शैलीका घर पनि बनाइसकेका छौँ। अब त्यो हामीले त नेपालका 9 थरीका घरहरू त हामीले डकुमेन्टेड गरेर राखि नै सकेका छौँ। त्यो कुनै पनि समयमा
ए 9 भने के के हो तपाईँलाई अहिले ख्याल छ?
जस्तै त्यही थारू भयो, मैथिली भयो, गुरुङ भयो, तामाङ भयो, नेवार भयो, शेर्पा भयो, आर्य भयो, किराँती भयो होइन।
नेवा भयो, ए ए डकुमेन्टेसन नै छ भनेको त्यसको स्केचिङहरू।
9 किसिमका मजाले स्किन छ। र त्यो अब त्यो जुन हामीले नयाँ जुन त्यो हाम्रो नमुना बस्ती भन्ने जुन बनाउँदैछौँ होइन, त्यो ठाउँको लागि त हामीले त्यो सबै होल प्लान, होल त्यो बस्तीको प्लान नै बनाइसकेका छौँ 9 थरीका घरहरू राखेर।
ए ए रविनजी, अब हामी यो मन्दिरमा आइपुग्यौँ होइन, धेरै पुरानो, 800 वर्ष पुरानो भन्नुभयो है तपाईँले मन्दिर।
हजुर हजुर
अनि जुन अहिल्याको तपाईँले शिलाको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ कहाँ?
हो, यो चाहिँ यही नै हो, यो चाहिँ हजुर हजुर
ए यो है। ए यो ठाउँलाई यदि हामीले टुरिज्मको हिसाबले प्रमोट गर्ने हो भने चाहिँ एउटा त यहाँ हेर्न आउने होइन, जुन तपाईँले अब कोर सिटीमा कोर एरियामा त्यो पुरानो वास्तुकलालाई प्रिजर्भ गर्न सक्यो भने त्यसरी हेर्न आउने भए, अर्को चाहिँ धार्मिक हिसाबले पनि मान्छेहरू आउने एउटा केन्द्र बन्छ होइन त यो।
एकदमै एकदमै होइन। जस्तै अब कतिपय धार्मिक चाहिँ ठाउँहरू कस्तो किंवदन्ती छ तर त्यहाँ चाहिँ प्राचीनता छँदै छैन होइन। यो ठाउँमा किंवदन्ती पनि छ, प्राचीनता पनि छ। र भनौँ न एकदमै महत्त्वपूर्ण कुरा के भन्दाखेरि सत्ययुगमा चाहिँ गौतम ऋषि र अहिल्या बसेको ठाउँ हो यो होइन। तपाईँको चाहिँ पछि त्रेता युगमा चाहिँ राम चाहिँ अयोध्याबाट जनकपुर जाँदाखेरि पनौती भएर नै गएको हो होइन। त्यो भए हुनाले अब यसको महत्त्व कति हुन्छ त्यो तपाईँ आफै अनुमान लगाउनुहोस्।
रविनजी, यो अनि मन्दिर धेरै पुरानो भन्दै हुन्थ्यो नि तपाईँले है,
हजुर, यो चाहिँ अब एक हिसाबले भन्नु पऱ्यो भने त यो मन्दिर नै नेपालको सबभन्दा पुरानो मन्दिर भन्न सकिन्छ।
सबभन्दा पुरानो?
किन भन्दाखेरि अब हाम्रो सब त्यही त हाम्रो हो, तपाईँले ठिक भन्नुभयो, हाम्रो सबभन्दा पुरानो मन्दिर भनेको पशुपति र चाँगुनारायण नै हो।
जस्तो चाँगु नारायण, पशुपतिनाथ,
तर अहिलेको जुन प्रेजेन्ट स्ट्रक्चर चाहिँ त्यो चाहिँ 14औँ र 15औँ शताब्दीको हो।
कुन चाहिँ के 14औँ 15औँ चाहिँ
हजुर, त्यो मन्दिरहरू चाहिँ पशुपतिनाथको मन्दिर र चाँगुनारायणको जुन अहिलेको प्रेजेन्ट स्ट्रक्चर छ नि होइन, त्यहाँ अब त्यो पहिलो दोस्रो शताब्दीदेखिका प्रशस्त प्रमाणहरू छन् होइन, मूर्तिहरू लगायत वरिपरिका अरू संरचनाहरू पनि।
मूर्ति चाहिँ होइन,
तर जुन मन्दिरकै कुरा गर्ने हो भने, संरचनाको कुरा गर्ने हो भने चाहिँ त्यो पशुपतिनाथ र चाँगुनारायणभन्दा यो पुरानो किन हो भने यो चाहिँ 13औँ शताब्दीको हो यो होइन।
बाहिरको संरचना चाहिँ
वेयरएज त्यो पशुपति र चाँगुनारायण चाहिँ 14औँ र 15औँ शताब्दीको हो होइन। अब यो चाहिँ यो जुन स्ट्रक्चर तपाईँले देखिरहनु भएको छ यो चाहिँ 13औँ शताब्दीको ओरिजिनल स्ट्रक्चर इन्ट्याक्ट नै छ।
इन्ट्याक्ट नै छ भनेको त्यहाँ त धेरै त भूकम्पले पनि भत्कायो होइन, यो पनौतीमा के भुइँचालो नआउने भएको कारणले पनि जोगिया हो क्या?
भत्कायो नआउने होइन त, हल्लिनु चाहिँ हल्लिन्छ, तर जस्तै अब 72 सालको भूकम्पमा यहाँ खास त्यति क्षति हुँदै भएन,
ए यो ढुङ्गामाथि बसेको छ भनिन्छ नि त होइन।
एउटा सिँगै ढुङ्गामाथि नै बसेको हुनाले चाहिँ होइन। अब यो त्यति अब पछि गएर त यो नै झन् झन् अब स्थिर भएर बसिरहने हो भने त यो त कुनै दिन त संसारकै सबभन्दा पुरानो संरचना बन्न बेर लाउँदैन यो।
ए है।
अब यो अहिले ठ्याक्कै साँझै परिसक्यो हामी गफ गर्दा गर्दै।
हजुर हजुर हजुर
तपाईँको लाइफमा नि अब तर एम्बिसन हुँदाहुँदै तपाईँले त्यो हरेक आफ्नो एम्बिसनलाई कार्यान्वयन पनि गर्नुभएको छ नि त, महत्त्वाकाङ्क्षालाई पुऱ्याउनु पनि भएको छ र एउटा बृहत्तर समुदायको हितमा काम गरिराख्नु भएको छ होइन।
हजुर।
तपाईँलाई जिन्दगीमा अब धेरै काम गरिसक्नुभयो, तर अब अझै भयङ्कर के गर्छु भन्ने लागेको छ? एकदम हुन्छ नि एउटा ड्रिम प्रोजेक्ट हुन्छ नि अन्तिममा, कि त्यसरी सोचिसक्नु भएको छैन?
मैले चाहिँ अब होइन छ, जस्तै मैले चाहिँ म 3 times 1000 भन्छु होइन। त्यो भनेको के त भन्दाखेरि अब मैले अहिलेसम्म करिब करिब 200 प्लस कन्स्ट्रक्सनहरू गरिसकेको छु बढी होइन, जे
भनेको 200 भन्दा बढी कन्स्ट्रक्सन भनेको पुरानोलाई रेनोभेट गर्ने अथवा नयाँ पुरानो शैलीमा बनाउने लगायत सबै कुराहरू 200 पुगिसक्यो है, 200 नाग्यो।
सबै काम गरेर 200 पुगिसक्यो। र मेरो टार्गेट चाहिँ 1000 हो होइन। मेरो लाइफ टाइममा चाहिँ 1000 कन्स्ट्रक्सन सिद्ध्याउँछु भन्ने चाहिँ एउटा होइन, एउटा त्यो हो।
1000 देशभरिमा गरेर।
अनि दोस्रो चाहिँ नि अब म चाहिँ वर्षेनी 1000जना युवालाई चाहिँ म ट्रेनिङ दिन्छु भन्ने छ, त्यसको लागि पनि म अगाडि बढिसकेको छु।
त्यो ट्रेनिङले चाहिँ अघि हामीले भने जस्तो तपाईँको जुन कलाको कुराहरू, सिपको कुराहरूलाई चाहिँ पुस्तान्तरण होइन, अर्को पुस्तालाई सिकाउँदै जाने पनि कुरा हुन्छ नि त होइन, ट्रान्सफर हुँदै जाने।
सिकाउँदै जाने, ट्रान्सफर हुँदै जाने र अब युवाहरूलाई रोजगार दिने पनि कुरा हो होइन। अब विडम्बना के छ त भन्दाखेरि हाम्रा अनस्किल्ड युथहरू चाहिँ मिडल इस्टमा गएर दुःख पाइरहेछन् होइन, अनि बाहिरबाट चाहिँ स्किल वर्कर आएर काम गरिरहेछन् होइन। त्यो एउटा विडम्बनै हो। तर मेरो चाहिँ के छ भने टार्गेट 1000जना युवालाई चाहिँ वर्षमा ट्रेनिङ गरेर उनीहरूलाई यहीँ नै रोजगारी उपलब्ध गराउने भन्ने एउटा टार्गेट छ, सेकेन्ड 1000 होइन।
दोस्रो
अनि तेस्रो 1000 चाहिँ अब मेरो आफ्नो टिम पनि म 1000जनाको टिम बनाउँछु भन्ने छ, सबै किसिमको।
1000 जनाको अहिले कति हुनुहुन्छ?
हजुर, अहिले अब कोभिड अगाडि त हामी 300 प्लस भइसकेका थियौँ हुन्थ्यो।
300 प्लस हुनुहुन्थ्यो,
अब तर कोभिडले गर्दाखेरि अलिकति हामी चाहिँ अब 100मा झरेको थियो, अहिले बिस्तारै बिस्तारै 200तिर लाग्दैछौँ होइन। त्यसलाई चाहिँ 1000 पुर्याउँछु भन्ने चाहिँ 3 times 1000को चाहिँ मेरो टार्गेट छ।
3 times 1000 होइन?
हजुर,
ए इन्ट्रेस्टिङ। ल ल, तपाईँलाई शुभकामना छ तपाईँको समयको लागि पनि, दिनभरि गफ गरियो होइन।
धन्यवाद। हजुर, अनि तपाईँले पनि यस्तो समय दिएर यति मिहिनेत गरेर चाहिँ मेरो आफ्नो कुरा राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद।
ल हस्, तपाईँको सङ्कल्प पक्कै पुरा हुन्छ र पुरा भएपछि फेरि हामी नयाँ ढङ्गले एकपल्ट कुरा गरौँला।
हुन्छ, ल thank you.
Thank you.